के का नै गरी खान्छु, गरी खुवाउँछ मेरो पोइले, मेरो पोइ जस्तो को छ र भनेर यो मुर्दार यो टुमुटाको भर परेर मैले आफ्नो हुँदा खाँदाको घर सङ्गी साथी दुनियाँ छोडेर गएँ। अहिले गएको 5 वर्ष हुन नहुनै तुरुन्तै अब गरी खान सकिन्न बुढी, हिँड घर भनेर लिएर आएर मोरो यो मुर्दो त म त मरिस् भन्ने सोचेछु क्या टुमुटा, तँ त जा उतै मोर, म एक्लै बस्छु।
धेर नकर न, धेर नकर। म जिउन हुँदा हुँदा यसै त पहिरन किन लगाएको? अर्को लुगा ला, अर्को।
के लाउँ त लाउँछु त तेरो त म त काट्टो पकाएर खाने हो अब घर गएर। ए घरभरिका सामान दुनियाँलाई बाँडे, केही छैन केही छैन, घर भात पकाएर खान थाल्छैन।
ए उसो भए
तँ जोडिया त अगति पर्नाले बेचेर खाइस् त्यस्तारी। हँ, उहाँ बजारमा बल्ल बल्ल किनेको एउटा सिलिन्डर र चुरो पनि बेचेर खा।
जिउन पोइ हुँदा हुँदा यस्तो सेतो पहिरन लाएर हिँड्ने त कुलो लक्षण नि, लक्षणको हुनु पऱ्यो नि।
त मोरिस अब मेरो लागि, बुझिस्? मोरिस अब सिद्धिस् त। हेर हेर कसका हात भाँचिएर मरेछन्, मेरो घरको वरिपरि आएर जम्मै काटेर लगेछन् दाउराभरि।
कस्तो रहेछ। अनि हामी नै घरमा गाउँमा बसेन भने, घरमा बसेन भने अरूले त काटेर लगिहाल्छ के अरे।
अलक्षिणीहरू कालाकाहरू त्यसका हात त ठनक्कै भाँचिएर मोर्ला भनेर हेर त सबै फाँडेका सबै फाँडेका। मरेर गएका त होइन नि त, गाउँ छोडेर सहर गएका हामी 2-4 वर्षको लागि काट्न पर्छ। यो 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 बुद्धि हारा यस्तो भएर पनि हो क्या यो बुद्धि हारा।
हात नहाल है।
ऊ बेलामा चाहिँ चाहिन्न कि जस्तो गरेर अब हामी आइन्न भनेर त टुमुटाले लिएर गएपछि त म त जाने भए त के नि, म जान परेन।
तिमीले पनि गर्न सक्थेन
लिएर गएपछि ल हेर त्यसका करङ त्यसलाई पोल्न त मर्दा पोल्नलाई थुपार्नलाई लगेको रहेछ कि के मर्न लगेको रहेछ किरियाले। अर्काका घर वरिपरि आएर दाउरा साउरा सबै यस्तो पारेछ, धिक्कार जाओस्। ए भगवान, तँ घर हेर न, मेरो त मुटु फुट्ने जस्तै भयो। ए बानी, त्यति दुःखले लिपेको घर।
हो। तँ जस्तो आइमाईलाई राख्ने यस्तै घर हो।
ए भगवान, तँ घरको भित्तो। ए मुर्दार किन लैछिस् मलाई, किन लिएर आइस फेरि भनेको, किन लिएर आइस मुर्दार?
आया हात हालेछ हालेछ। अब गएर लिपलाप पार्ने बस्ने त्यहाँ।
ए आमा, ए बानी मेरो घर धिक्कार जाओस्, त्यति दुःखले बनाएको यो टुमुटाको पछि लाएर हिँड्नाले। ल हेर त यो भित्तो भत्केर।
तँ जस्तो आइमा राख्ने यस्तै खाले घर राख्ने।
राम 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 राम।
अब तँ यहीँ बस्ने, म सहर गएर सहरमै बस्छु म।
ए आमा नि, गइस किन तेरी कान्छी स्वास्नी आएछस् र मलाई चाहिँ सहरबाट यहाँ लिएर आएको?
अब हो छ कान्छी स्वास्नीसँग जान्छु म।
किन लिएर आएकोस् मलाई?
छ
अलक्षिणी कहीँ नभएको मरिस् क्या त मरिस् जा।
तँ लक्षणको हुनु पऱ्यो नि त।
ल ल ताला नि फुटा छन्, धिक्कार जाओस्। हेर त यहाँ, हे भगवान्, लु आँटी पनि सबै खसेछ, केही छैन घर।
हिँड हिँड भित्र भित्र हिँड।
ए भगवान्, म त यो मुर्दार मरेर जाँदा नि मलाई यति पिर पर्थेन होला। यो मर्या भए बरु,
म मरे बराबर सेतो पहिरन लाएर आएको छ।
यो मर्या भए बरु मलाई विधवा भत्ता त आउँथ्यो, म त उतै उतै बसेर खान्थेँ। यस्तो भित्तो त मैले देख्ने थिइनँ नि। भगवान्, मलाई के दिन देखायो यस्तो।
पढेर जाने, पानी ल्याउने, माटो खन्ने, माटो मुछ्ने, यहाँ लिप्ने।
ए अलक्षिणी, केमा लिएर आउँछस् पानी?
अब
हँ, के छ तँसँग पानी लिएर आउने? गाउरी छ केही छ?
मुखमा ल्याउने अनि भिजाउने।
ए आमा, ए आमा, ऊ बेलामा अब के चाहिएला र यो ठाउँ भनेर उफ्रु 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 पर्दै, ए राख, मलाई त चाहिन्न, यस्तो त अब गाउँमा को बसिन्छ र भनेर टुमुक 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 पर्दै मरे। अब पछिको भाग कसले देखेको हुन्छ र बाबै? ऊ बेलामा त मेरो पोइ जस्तो को छ, मेरो पोइले लगो भनेको यो जड्या मुर्दाले त मलाई त भात पकाएर खुवाउन लगेको रहेछ।
चप्पल सप्पल नहाने, कसले ठेगाना बोल, मुखसुख चेर्नु नपर्छ अरे।
तँलाई के गराउँछु मैले? ठेगानमा बोल। यो किन मर्दैन यो? यसलाई हार्ट एट्याक नआउने?
त मर्न, त मर्न,
यसलाई किन हार्ट एट्याक आउँदैन?
त मर्न, त मरेमा घिउ र भात खान्छु म।
त मर्दा चाहिँ मैले खान्छु, त मर पहिला।
अरू छुटो न ठिक्कमा चला।
त मरेको बरु 13 दिनको क्रिया सक्दाको दिन म मरम खुसी छु, तर त मरेको काट्टो खाएर मर्ने हो म त।
जे पाए त्यही बोल्छ, जे पाए त्यही बोल्छ।
के के बोल्छु मैले अब यहाँ?
बाबुआमा त संस्कार दिनु पऱ्यो नि त, राम्रो बोल्ने बच्चामा त।
बाबुआमाले दिएको संस्कार त झ्याप्लेले सबै खाइस् के नि, बाबुआमाको संस्कार किन दिस्?
यस्तै खालको सिकायो होला बाबुआमाले पनि।
कहाँ जाने होला? मलाई खरो भयो, मलाई पानी चाहियो, एक बोतल पानी कहाँ गएर हुन्छ, लिएर आइज जा।
के मुखमा ल्याउने पानी
जेमा लिएर आयो नि आइज, मलाई खरो भयो, पानी लिएर आइज जा छिटो।
ल्याउने न पानी, पानी तिर्खा लगायो भने ऊ त्यो पँधेरो छ, त्यो पँधेरो जाने खाने आउने।
म त ढले, म त ढले, पानी लिएर आइज जा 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 छिटो जा,
ए ढल ढल, म त ल्याउन पनि ल्याउँदिनँ, जान पनि जान्न।
छिटो लिएर आइज जा पानी,
यहाँ मरिराख, म त ल्याउँदिनँ पानी।
पानी लिएर आइज, पानी लिएर आइज, नत्र खलास खालास बेलैमा राडो होलास। म छु र धन्न स्वास्नी छ भन्न पाहास्, अहिले घाँटी सुकेछ। यो म मऱ्यो भने त राँडो हुन्छस् बेलैमा, तँलाई कसले फर्केर हेर्छ र? जड्या मुर्दार जस्ती भयो नि स्वास्नी छु र पकाएर होरप्न दिएछु त मुर्दारलाई, नत्र यहाँ कसले दिन्छ र तँलाई होरप्न? अलच्छिनी। ए भगवान, यो घरको भित्ता हेर त। ए जे जस्तो भयो नि आफ्नो घर भनेको त आफ्नो घर रहेछ। स्वात्त लाएर उठेर हिँड्न हुन्थेन। कुनका हात ठनक्क भाँचिएका होला नि त, अर्काले यस्तो दुःख गरेर यी आगो नि फुकेको रहेछ भित्र। त्यसलाई पोल्न, त्यसलाई पोल्न, त्यसको जारलाई ल्याएर यहाँ पोलेको हो कि त्यसको स्वास्नी ल्याएर पोलेको हो त कुन्नी? यस्तो गरेर फुटाइदिएर यहाँको किला निकालेको। यसको हात पनि यस्तै ठुलुक्क भाँचियोस् यो मेरो ढोका फोर्नीको त। उफ, यही ढोका नि माइतीले दाइजो दिएर ल्याएर हालेको थिएँ, अब छैन। अब के गर्ने? बालाई गएर भन्ने हो कि के भन्ने हो? ए भगवान, म त ढल्ने जस्तो भएँ। उफ, पानी लिएर आउला मुधारले, खाएर सोच्न पर्ला।
त्यो सुन्तेको घरमा त्यसरी चिच्याउने को हो त नि फेरि? को आयो त नि? भूत हो कि के हो त? त्यसरी चिच्याएर कराउँछ। आथा कसरी घोसो हातमा पनि एकचोटि हेरेर आउन पर्यो घर। त्यसरी चिच्याउँछ भाइ, बाटो पनि छैन फेरि, कस्तो हो? आफ्नै गाउँठाउँमा त यसो हेर्नु रेखदेख गर्नु बुझ्नु पर्यो। भूतै हो कि के हो त नि त्यसरी कराउने?
यो मुर्दारले पानी लिएर कतिखेर आउने हो खै? अब पानी ल्याए त खाना हुन्थ्यो, परान आउँथ्यो।
आमा के हो त नि यस्तो? ओइ सुनिता, के हो अचानक?
के गर्नु?
के हो?
शत्रु आएका हेर न, शत्रु आँगनमा रमिता हेर्न आएका नि शत्रु।
अनि अचानक तिमी त फेरि आइछौ, म त हल्ला हल्ला गरेको सुनेर पो दौडेर आएको, के भएछ फेरि यिनको घरमा भनेर।
कस्तो अचानक आउने हो र आफ्नो घर आउँदा नि के ऊ एमाले आफ्नो पार्टीको भर्तोला चाहिँ म पनि के घोकाउँदै ल म यो गाउँमा आउँदैछु है भन्दै आउने।
होइन के, तर पनि
अनि के हो त अचानक भनेको?
अनि के हो त नि तिम्रो यस्तो पहिरन?
कोही मरो मरो मरो, नवीन त मरो, सिद्धियो त।
नवीन मरो? आमा कहिले हो त नि?
ए अस्ति भर्खरै मरेको, त्यही भएर म त फर्केर आएँ। अब जिउमै आफै पेट्रोल खनाएर आगो लाएर मरो त।
ओइ खबर पनि गरेनौ त, न्युजतिर नि आएन त है त्यस्तो खबर त।
न्युजमा कहाँ आउँछ? भाइरल मान्छे भए पनि न्युजमा आउँछ त। केही नकामको जड्या थियो जाँडको तालमा, अब खनाएर मरेको सिद्धो।
अहिले त केही न केही भए पनि आउँछ के फेसबुकतिर, कता कता आइरहन्छ त्यो भ्लगहरू।
ए जानी रहेछ चण्डालनी, गएर हेर्न जा, खोजी गर। अब नवीन कहाँ गयो भनेर, मेरो पोइ हो कि तेरो पोइ हो? मलाई भन्दा बढी खान्छु त तँलाई छ त।
अब छरछिमेकी अब नहुँदाखेरि त खबर त भइ सोधी सोध।
हाँस छाती पिटी पिटी हाँस। अब यसको पोइ मरो गरेर खाम्ला, मैले भन्दा सुख पाई सहरमा गएर भनेर रिसले जुरमुराएर थेचारिएर उफ्रिनी थेचारिनी उफ्रिनी गरिदिस्। अब पोइ मरेछ, स्वास्नी गाउँ फर्केर आई, अब यही झाली फाल्न पर, अब यही बारीमा मकै लाएर खान पर भनेर उ गर।
किन त्यस्तो नराम्रो सोच्यौ क्या? हामीले त्यस्तो सोचेकै होइन।
सोच्दिनस्, कस्ता सोच्छन् यो गाउँका मान्छेले, मलाई राम्रोसँग थाहा छ।
सोधी हो, अब सोध्न त तिमीले पनि हाम्रो सोच्यौ, हाम्रो नि तिमीले सोधिन्छ त नि।
ए म त सोध्दैन, कसैको सोध्दैन, मलाई कोही मरे मतलब छैन, कोही बाँचे नि मतलब छैन। म त त्यही भएर घर नि एक्लो ठाउँमा बनाएको थिएँ, यहीँ हुँदा नि सहरमा कस्तो धन, ए यही कोठामा बसेकोलाई यही कोठाको मतलब नहुने रहेछ। त्यस्तो बानी लाएर आइएछ अहिले त, कोहीलाई केही सोधिन्न।
ल ल ठिकै छ, अब तिमीलाई त्यस्तो लाग्छ र
जताबिति सोध्ने खोज्ने धुमधाम गर्छु भन्ने रे। यो मेरो ताला चाहिँ कसले फुटाएको त लु भन् त, कि तँ आएर फुटाएकियोस्?
अब मैले किन आएर फुटाउँछु र?
अहिले त यहाँ चर्को बोल्न नपाइकन त कुर्दै आइस त यहाँ के भयो भन्दा यहाँ ताला फुटाउँदा आइनस्।
अस्ति नै त्यसरी त्यत्रो त्यत्रो अब फुटाउने मान्छेले चाहिँ यसरी हल्ला गर्छन् त भनेको, लुसुक्क कति बेला आएर थाहा पाउँछन् भनेर फोरे।
तेरो टाउकोले त यहाँ तेरो टाउकोमा ढुङ्गाले हानम आवाज आउँछ कि आउँदैन?
अब टाउकोमा त्यो ढुङ्गाले हानेको छ, त्यो कब्जा खुस्काएर गरेको छ, देख्दिनौ आहा। अस्ति नै त्यसो गरी फोरेर लगेछन्, म त आज नि हल्ला गरेको सुनेर अब फेरि चोर्न आएको त त्यस्तो उ गर्दैनन्, केही पनि छैन।
अब केही बाँकी छैन चोर्न आएको, के माटो चोर्न लाग्छ अब चोर्न आउनलाई? त्यो दाउरा तेरो हात भाँचिन, तैँले चाहिँ काटेकी होली छैन, कसले काटेको तिनी दाउरा?
रुखहरू पनि
मरेर गएको त होइन नि त, हामी त बजारको जाँदैमा के यहाँ फाल्न पर्छ मेरो जङ्गल? तेरो बाउले आएर रोपेको थियो कि तेरी आमाले कि तेरो ससुरोले रोपेको थियो?
मैले त लगेको छुइनँ के, यत्तिकै आरोप नलाउ।
कसले लगो त?
कसले लगेको त मलाई के थाहा हुन्छ त नि? सबै जिम्मेवार मैले लिएर बसेको हो र। आउँदाखेरि उ गर्दाखेरि खोजी चासो लिँदा यस्तो गर्छौ, जेसुकै गर मलाई मतलब पनि छैन, मलाई थाहा पनि होइन।
त दाउराको हिसाब किताब गर यहाँ, त्यो तैँले नकाटेर कुन तेरो बाउले काट्छ? हँ?
नचाहिने कुरा नगरिकन मैले देखेको होइन, मैले देखेको छैन, मलाई थाहा छैन।
त दाउरा हेर मलाई चाहियो, देखिन भन सुख पाउँछस् मान्छेले मलाई के कसले काट्यो, नत्र म मरेको होइन किन तँ मर्दा पोल्ने दाउरा हुन भनेर काटेर राखे कि?
कोही राम्रो कुरा गर्दा गर्दै ठुलो ठुलो कुरा गर्ने रहेछ। कसले लगो त्यसैलाई भन्न, मैले लगेको छु, मैले देखेको छु। म केही यो गाउँमा बसेँ भन्दैमा मैले नलगे नि मलाई नै दोष लाउन पर्छ? सबै कुरा मलाई जिम्मेवारी दिएर गएकी थिइस्।
ए गाउँठाउँमा बसेपछि हेरिन्छ सोधिन्छ बुझिन्छ भन्दै आउँछस् त ठालु नि।
बुझ्दाखेरि खाना खोज्छेस् अनि किन आउने हो त नि? अबबाट आउँदैन आउँदैन, सोद्धा नि सोध्दैन, मलाई थाहा नि छैन।
नसोध नसोध मर्जा जाबो बिना स्वादैको कुरा बुझ्न आउने कुराउटेहरू।
काहीँ नभएको सन्केको
कहाँ मरो एउटा मुर्दो पानी लिन मरेको उतै खोलाले बगाएर मरो कि कुन्नी, दिक्क लागेर आउँछ। केही बाँकी छैन, दाउरा बेचेर भयो भने खाम्ला, अब के गर्ने यस्तै रहेछ भनेर मन बुझाएर आएको थिएँ। दाउरै बाँकी छैन आफ्ना, यी दुईटा बुट्टा बेचेर कति आउने हो र? के गर्नु, कस्ता दिना दशा लाएर घर छोडेर गएछु, घर छोडेर गएछु बाबै, के गर्ने। एक दुई दिन त त्यही बिनाले भनी बस्न दिन्थे कि, फेरि कराएर पठाए। ए बिना, ए कहाँ गइस्, यहाँ आइज त। ए बिना आइज आइज, यहाँ आइज, एकछिन आइज ल, आइज त, काम छ के,
के हो?
यहाँ आइज, यहाँ
आउँदा चाहिँ उहाँ फेरि खाउला जस्तो गर्ने, अनि फेरि जाँदाखेरि चाहिँ आउँदैन म त, किन आउने हो र?
गर्दिनँ के गर्दिनँ, ल आइज,
त्यत्रो गाली गरिसकेपछि के स्वादले आउने?
फर्केर आइछस् त आइज के भयो, गाली त रिसको झोकमा गरेको यहाँ के, मर्दाको मलामी पर्दाको जन्ती तै होस् त।
आउँदैन म, आउँदैन। हो त्यो चाहिँ सोच्न पर्यो नि त पहिले, किन अनि उफ्रिने हो त नि? बुढो बुढो केन लगिदिएको जस्तो, केन खाइदिएको जस्तो।
भोलि
फेरि
छोरछोरी पाएँ भनेदेखि जनता जालिस, मरे भने मलामी जालिस।
अब कोही नै मरिसकेपछि के को छोरछोरी पाउने, के को जनता जाने हो र?
ए एउटा पोइ पो मरो पो, त्यस्ता जब पोइ 100 वटा आउँछन्।
आमा नि त सहर गएर त्यही सिकेर आइस 100वटा पोइ बनाउने।
बस यहाँ, के बाबुआमा मरे हुन्छ र बाबुआमा पो जन्मदिन एउटै हुन्छन् र आमा यही बाबु यही भन्ने हुन्छ। पोइ त अब त सिन्दुर हालेपछि पोइ हुने कुरा हो। बस यहाँ,
यसको त सङ्गत गर्नु लायकै बानी रहेन रहेछ।
हेर त हावाले हेर त उडाउनु जस्तो गरेको।
जस्ता नि उडाउँछ कि फेरि तैँले त मैलाई दोष लाउलिस्, जस्ता उडायो भने नि म त गएँ है, यहीले थिचेर मरियो भनेदेखि के गर्ने हो र?
बा म यता छेउमा बसेर कुरा गरौँ न, आइज यहाँ, यहाँ कस्तो आयो
म त गएँ। उडायो भनेदेखि कहाँ लान्छ, यहीँ ल्याउँदैन। यो जस्ता उडो भने त मान्छे काट्छ त। अनि फेरि कस्तो हावा पनि आमा, तिमीहरू आएको त राम्रो सुफेन क्या हो, फापेन जस्तो छ बाबै, यत्रो हावा लाग्यो।
हो र?
अस्ति न त आएको थिएन यसरी हावा,
जङ्गलको छेउमा हावा नलाएर तेरो बाउमा गर लाउँछ त कुरा पनि फेरि।
यति विधि लागेको थिएन क्या, जात विधि नै भयो अहिले त भनेको।
खै के मन लागेको त्यही नवीन गुल्टेर मरे नि हुन्थ्यो पाल्निन दादा।
अनि के भनेर मरे कि हो? अनि अघि भर्खरै नवीन मरो भने के हेर्नुहोस्,
मेरो मनबाट त मरो, ज्यान पनि मरे हुन्थ्यो भनेको के। मलाई नढाँटी भन्न, तिनी दाउरा कसले काटेका हुन् देखिस् होला नि।
मैले देखेको छु, ए यसरी हेरेर देखेको छु। सुटाउने रहेछ।
तैँले होइन कि मैले बुझेँ, तर कसले काटेको मलाई भन्दैन,
मैले काटेको भने के होइन, अघि भर्खरै मैले काटेर लगेको हो नि, सबै लगेर थुपारेको छु घरमा, आइज हेर्नलाई, खल्यो लाएर राखेको छु एक खल्यो मैले त। सुटाउने रहेछ।
कसले काटेको मलाई भन्दैन।
तेरो बाउले काटो होला नि, अरू कसले काट्छ?
धेरै बाउसाउ नछो है, राम्रो मनले सोधेछु मैले।
सोधेर के गर्ने त अब? भन्नु जति पहिले मान्छेलाई मर्ने गरेर पिटेर लम्पसर पारेर अनिखेरि पानी खुवाएर मान्छेलाई हुन्छ? मारिसकेपछि मरिसकेपछि मरेको बाउलाई केरा खुवाएर बाँच्छ? रिस उठाउने रहेछ भन्ने जति एउटा केही बाँकी राखेर नउ गर्ने।
ल भयो क्या, अब रिसको बेलामा भनिहालेँ, जिन्दगीमा कत्रा कत्रा घटना घटेछन् मेरो।
अनि
म उहाँ पराले आएर थिचे जत्तिकै भएको छु, कसले काटेको मलाई छुप्लुक्क भन्दैन, कुरै सिद्धियो त।
भन्दैन म त गएँ।
भन के यहाँ त भन त, कसले काटेको भन त।
मैले किन भन्ने, म किन छुच्चो हुने हो?
छुच्चै हुने छ, मैले तेरो नामै लिन्न,
लिन्नास अहिले ठिक्क पार्ने हो, अनि भोलि फेरि भनिसकेपछि ए फलानाले भनेको भनेर मलाई किन जुदाउन खोज्ने हो र?
जुदाउँदिनँ के मैले, किन जुदाउँछु र?
बेकारको झन् राम्रो गर्न खोज्यो भने कसले हो त नि, के हो त नि भनेर बुझ्न आयो भने त्यसरी चोर्न आइस, फोर्न आइस, घर फोरिस, तैँले लगिस् भन्छेस्, अब के भन्ने हो त नि मैले?
भन्दैन के भन कसले लगेको।
अब कसलाई दिएको थियो सुम्फेर अब यो सबै रेखदेख गर खा भनेर दाउ साउ कसलाई दिएको थियो त्यसैले काटेको हो त नि, अरू कसले काट्छ?
ए
हामीले त काटो भनेदेखि मान्छेले देख्छन् भनेर डर लागिहाल्छ। त्यही पार्वतीलाई सबै कुरा सुम्फेर गएको थिइस् र त्यहीले काटेको हो। अब भएकै कुरा भन्दिनलाई के को डराउने हो र? अब झगडा परे पनि जुधे नि फटे नि जे जे गरे नि त्यही हो कुरा।
ए मैले त्यसरी फोन गर्दा त ए घारी भएछ तिम्रो घरको वरिपरि त, कोहीले छ छैन, काटे छैन, यस्तो गरे छैन भनेर मर्थी। अहिले त फेरि त्यहीले काटी के हो भन्छ। ए भगवान, आफ्ना ठानेका पनि यस्ता दुश्मन हुँदा रहेछन् के। म झन् कहिले दाउरा साउरा काट्देलान्, भोलि फर्केर आउन पर्न नि सक्छ। हेर्दे दाउरा मात्रै हेरिदिने हो र, मैले त घरै लिपेर राख्दैछु भने कि चण्डाल निक्ले त घर यस्तो दाउराको केही आगो छैन, आगो एउटा झार उम्रिन दिन भन्थे, यहीँ खरबारी पल्टेछ। के गर्ने के गर्ने, धिक्कार जाओस् धिक्कार जाओस्।
चौतारीमा के आनन्द आउँदो रहेछ बा।
पानी लिनु आएको धारै सुकेछ। पहिला हामी यही खानेपानी थापेर लगेको, त्यत्रो घरमा घर पनि बनाएको खाएको खै त, अहिले त पानी एक थोपै छैन। अब के गर्ने होला, कहाँको पानी लगिदिने खै त, आफूलाई पनि तिर्खा लागिरहेछ। ससुराबा
ए
तपाईँ त ए बरको फेदमा चौतारीमा सुतिराख्नु भएको छ त,
ए ज्वाइँ साहब कहाँ आउनुभएको त?
कहाँबाट आउनु नि? बाटैबाट आएको नि।
अनि मेरो छोरी कहाँ रह्यो, के गर्यो, बेचेर खायो क्या?
कहाँ बेचेर खानु नि? सर लान्छु जान्छु भनेर राम्रो बनाउँछु भन्दाखेरि सर पसे, सरमा पसेपछि बेचेर पनि खाएको छुइनँ। हजुरको छोरी घरमै आएर बसेछ।
यो नचाहेको कुरो नगर्नु। मेरो छोरी कहाँ गएको छ, के गरेछ, बेचेर खायो कि कहाँ गएको छ, तुरन्त मलाई चाहियो।
चाहियो भने घरमै, मेरै घरमा हेर्न जानु न, घरमै लम्पसार गरेर बसेछ। पानी लिन आएको पानी रहेनछ, अब त्यत्तिकै घर जान्छु म पनि।
के भारको ज्वाइँ हो? ससुरासँग बल्ल बल्ल भेटेको, पानी नआएको पानी सुक्यो भने कुरै नगरी हिँड्छ सुई सुई मारेर। अब मेरो छोरी कहाँ छ भनेर सोद्धाखेरि, मेरो छोरी कहाँ छ भन्दाखेरि घरमै सुतेको अरे। घरमा मात्रै खेल्छिन्, मलाई थाहा हुँदैन आफ्नो। याद गर्नु।
के गर्नु आज यसो बिहेमा जाउँला त्यो साइलीको छोरीको भनेको बिर्सेर साडी गहना लगाइहाली। अब के गर्नु, आफ्नो यो गाई र बाख्रालाई पेट पनि भर्नै पर्यो, पेट नभरी मनले मान्दैन। बानी चाहिँ नराम्रो, हतार हतारले लुगा लाउनलाई पर्ने मलाई पनि। घाँस पनि सबै काट्दा काट्दा ठिमुर्किसकेछ। उयो पैँयुको चाहिँ अलिकति काटौँ कि क्या हो, हेर घाँसभन्दा सुके लहरो बढी छ, यो नि खान्छ नि त। फेरि यो कैली बाख्री यस्ती छ कि ओहो, राम्रो राम्रो म त खान्छु, काहीँ नभए कि बाख्री पनि चोर्ने बाख्री छ क्या। अनि है यो पैँयु रहेछ, पैँयु नि खान्छ नि, यो पैँयु नि अलिकति काट्न पर्यो। है यो नि खान्छ। फेरि यो जहाँ पनि हामी आइमाई जातिले चाहिँ यही बेला
होइन को कराउँछ यहाँ मुनि? ए को हो यहाँ अर्काको दैलो अगाडि आएर घाँस काट्ने?
लौ न के हो त, लौ न के हो त,
तँलाई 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 दारे के हो, को के देखिस्?
के यो अलिकति यसो उहाँ बिहेमा जान लागेको बिर्सेर बाख्रालाई घाँस हाल्नु पर्यो भनेर अनि यो पैँयु
तँलाई तँलाई यो ढुङ्गो गुल्टाइदिउँ गुल्टाइदिउँ, हेर न यो ढुङ्गो फालिदिउँ।
अनि के भयो त घाँस काटेर
हँ, त्यत्रो दाउरा कुन तेरो बाउ आएर काट्यो?
कहाँ मेरो अनि अलिअलि यहाँ भएको काट्नु पर्यो नि त, हेरेर त्यो गरेपछि काट्नु परेन, त्यसो कराउँदो रहेछ।
ए तैँले के भन्थिस्, घर लिपेर राख्दैछु भन्थिस्, लिपिरहेछस् घर।
लिपे त हो नि,
ढुङ्गो गुल्टाइदिएँ मैले, अब हेर न गुल्टाइदिउँ।
कति अलक्षिने चोथाले रहेछ काहीँ नभए कि यहाँ बिहेमा जानु पर्यो हतार भयो भनेर पो एक मुठी काटे त, काहीँ नभए कि अलक्षिने पो रहेछ यो त।
हँ गुल्टाइदिउँ, छोडिदिएँ मैले ढुङ्गो। त यहीँ जा, तँलाई म कुरा गर्न यहीँ जा, त यहीँ जा, त यहीँ जा, तँलाई त मैले त आज त मार्छु।
यो अलिकति यसो आफ्नो बाख्राले खान्छ कि भनेर त नगराइ धेरै, त न्यु नहो त धेरै फेरि
त यहीँ जा, त यहीँ जा, मऱ्यो नि मर्छु, बाँच्यो नि बाँच्छु।
मर्न लाग्छ क्या हो? यदि एक मुठी घाँस काटेर के भयो त तँलाई?
तैँले एक मुठी घाँस मात्र काटिछस्, त्यहाँका मेरा त्यत्रो त्यत्रो दाउरा तैँले बेच्ने तेरो बाउको हो?
अनि ठुलो भए खानु गयो हेर्नुहोस् त,
ठुलो भाग खाने सानो भाग खाने आफ्नो भाग्य खान गएको।
अनि मैले हेर्दै जेलाई काट्नु परेन, मैले धेरै कराउँदै रहेछ बाटो घर यो घर कसले हेरिदियो?
ए के हेरिस् तैँले, के हेरिस्? ए हेरिराखेर हुन्छ भत्केको। मैले आँगनमा एउटा झार उम्रिन देखाइन भनेको त मेरो आँगन त खरबारी भयो त।
खरबारी रे ठुलो भात खानु गएको हेर्नु त पैसासँग काठमाडौँ
जे खान गयो नि त गयो नि त, मेरो पैसा तेरो पैसा गएको होइन।
जो चोर उसो ठुलो सर उसको घर पनि हेरिदिनु छ, उसको घर खेत हेरिदिनु छ, अझ मलाई कराउँदै रहेछ ला सरम नभए कि।
ए हेर्ने भनेको हेर्न त सारा गाउँले हेरेछन्, अब सबैले आएर मेरो काठ काट्ने।
अनि त्यो पोइ पनि खाएर आइसकिस् काठमाडौँ गएर, त्यो बिचरा त्यो त्यस्तो सोझो नबिन के गरेर मारिस् तैँले?
खाएँ बिख खानिदिएर मारे, जहाँ गएर न्याय दे। अब
अलक्षिने काहीँ नभए यो त पागलनी बौलै नि पो भइछ क्या, तँलाई कुकुरले टोकेको थियो?
तँलाई चाहिँ टोको होला, मेरो हँसिया हेर त ले।
कहाँ तेरो हैँसिया हो यो? मेरो तेरो त ऊ मैले उहिले वा कता कता पुगिसकेको छैन, तेरो यहाँ के पनि छैन।
ए तोर,
त यहाँ ठुल्ठुलो स्वर गर्न नआइज त यहाँ।
ए मैले त्यत्रो सम्पत्ति तँलाई जिम्मा लाएर जाने, अहिले केही छैन भन्ने तैँले?
ख्या लाग्यो बारी खनफोर गर्दा ख्या लाग्यो कुहियो सबै गयो। ठुल्ठुलो कुरा यो त मेरो आफ्नै माइतीबाट ल्याएको अस्ति मम्मीले पठाउनु भएको।
यो रातो मैले चिन्न लाएको, नमपालिस लाएको मैले तँ बेलामा,
लाउँछ रातो जति सबै तेरै हुन्छ, काहीँ न काहीँ हैँसाले काटिदिन्छु थुतु न, धेरै बढी भइछ काट्छेस्।
तोरो चाहिँ काटिदिउँला।
तैँले मैले यति राम्रो हेर तेरो रुखहरू कति काटेर लान्थेँ, यहाँ यत्रो रुख देखिनस्?
अलक्ष्मी ए यति जाबो थियो मेरो, कस्तो थियो यहाँ दिउँसै बाघ आएर घुर्थ्यो, अहिले खोइ यहाँ आडे उनीहरूले भरिएछ मेरो जमिन।
कस्तो थियो बाघ घुर्थ्यो अरे। तेरो थुतु नै बाघ भन्दा चर्खौलो छ, बोली वचन यस्तो छ, बस्छ बाघ भएको बाघ पनि बन्द पड्क्यो भनेर तोर्सेर भाग्छ छ तेरो।
त्यही त तेरो चाहिँ गतिलो छ।
अहिलेसम्म हामीलाई त्यस्तो कराउन आउँदैन हामीलाई त।
मेरो हँसियाले खुरुक्क मेरो सम्पत्ति सबैले मैले हेर न त तँलाई यहीँ ऊ त्यही खाल्टोमा हालिदिन्छु मैले फेरि।
हुन्छ तेरो नाम लेखेको छ कि लिन्छेस् हो त त्यो खाल त तँलाई हाल्ने हो कि मलाई हाल्छेस् तैँले? नकचरी अझ लाज लाग्दैन यहाँ दिदीले यसरी हेरिदिए भनेर खुसी हुनु त कता कता त ए भन्ने उठेर कराउन आउने
ए हेर्ने भन्ने मेरो दाउरा जति सबै काट्ने, मेरो घर लिप्दैछु चिरिक्क मैले चर्किन देखाइन भनेको त मेरो घर त हेर त गिर्र दाउरा देखाएर हाँसेका।
हाँस्छ नि त। तँ अनि खान गएको हेर्नुहोस् ठुलो बाघ पैसा पठाउँदै होस् त। मैले अस्ति अलिकति पैसा पठाइदिएँ नानी, म लिपोत गर्छु भन्दा त ठुल्ठुलो स्वरले कराएको हेर्नुहोस्।
तेरो खप्पर यिनी मेरो दाउरा बेचिरहेछस् त त्यो पैसाले गरे भए के हुन्थ्यो?
काहीँ नभए बेच्ने त हो नि, बेच्ने त हो नि तेरा खप्परी। अझ हेर्ले न यत्रो 5 वर्ष हेर्दै ले ज्याला 20,000को दलीले यहाँ महिनाको 20,000को दले 5 वर्षमा कति हुन्छ?
ज्याला दिन्छु। त्यसो भए मैले दिएका सामान सबै फिर्ताले भात खाने थाल्दा हुँदैन घाँस।
ए खेतालालाई दिएको खनफोर गर्ने फाल्ने यताउति गरेर सिद्धिसक्यो।
होइन घारी त त्यसै छ त, अनि के खनफोर मारिस् त नि?
हो ए तँलाई घारी यतिकै छ रे, यहाँ हेर न यहाँ कति खनफोर मकै रोप्या छ त्यहाँ हेर निबुवा रोप्या त्यहाँ तेरो फुटी आँखाले राम्रोसँग हेर, धेरै कराउँछेस् यहाँ त्यहाँ गाउँलेलाई तमासा गरेर खाएको जस्तो हो यहाँ मलाई।
कहाँ रोपिस्? ती त मै हुँदा रोपेको थिएँ।
अझ उल्टा मलाई हेर्दिने भन्ने, मैले हेर्दै पनि छु, अझ ठुल्ठुलो स्वरले अहिले यसले मुसु लुकिदिन्छु नि फेरि म तँलाई। अनि के सोचे कि मलाई के डर लाग्दिरहेछस्?
डर लाग्दै रहेछ यो आइमै त।
खुरुक्क चुप लागेर जान्छस् जान त।
म त जान्न त तेरो जमिन हो कि मेरो जमिन हो यो?
काहीँ नभए के अलच्छिने एक मुठी घाँस काट्दा यत्रो रामायण निकाल्न पर्छ।
देख म अब फिर्ता आइसकेँ, तेरो गर तेरा काट यस्तरीमा काटेर मैले ल्याइनँ भने म फेरि मान्छे होइन।
काट्छेस् वा मेरो काठ त छुनी त होइन, काट्ने त परै जाओस्, यो हात ठिनिक्क परेर काटिदिन्छु। ए काट्छे सक्छेस् तैँले?
तेरा हात चाहिँ काट्दिउँला मैले।
अहिलेसम्म मेरो हात काट्ने कोही जन्मे छैन बुझिस्?
जन्मिन्न, निस्केर गइहाल मेरो जमिनमा नबस।
नचका त्यो अर्की त्यो बिनालाई ठुल्ठुलो स्वरले कराएर खाएको जस्तो भन्खाने कि होलिस मलाई? म त्यो बिना त हो।
ए त्यसलाई कराएको नि सुनिथिस्?
ओहो सुने थिस् रे। यहाँ यसो बिहेमा जान लगाएको बिर्सेर साडी लगाइहालिछु, गहना लगाएको, अब अन्त किन जानु भनेर पो काटे त तेरो ठुल्ठुलो
काट्छेस् तेरो करङ त जहिले सुकै मेरो दैलोमा आएर घाँस काट्ने रहेछस् तैँले तेरा करङ।
तेरा करङ, तेरो करङ काटे, तेरो करङ यति त लहर हालिदिन्छु।
लाज शर्म। यहाँले यो यहाँले यो यहाँले यो यहाँले तँलाई गुल्टाइदिउँ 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 गुल्टाइदिउँ।
नकर है चुप लाएर बस है फेरि गुड्डाउँछेस्। अहिले मैले होस् भनेर मात्रै हात नहाले तँलाई। म यहाँ मेरो मेकअप र यो साडीहरू बिग्रिन्छ भनेर म त धेरै ठुल्ठुलो दल्छे दल्छेस् त।
मैले नि होस् भनेर हात नहाले हो। तेरो थुतुनोमा कालो मुसो दल्दिन सक्ने क्षमता छ मसँग, बुझिस्? तँ मेरो यहाँले हो मेरो दैलोमा फालिस्, ठिक छ।
हो फाल्ने फाल्ने त हो नि, त ठुल्ठुलो स्वर नगर, त्यति सोझो
हेर त काँडा यस्तै छोडिदिएछे, यस्ता घोत्नी काँडा यसै छोडिछे, अझै फाडिदिएँ मैले।
हो घोत्ने मात्रै होइन तँलाई त यसले त पोल्न पर्ने, तँलाई पहिला यसलाई खान पर्ने कालले कस्तो बिचा त्यो सोझो नबिनेलाई खाएछ यो अलक्षिनेलाई।
खान्छ त
काहीँ नभए कि तँ बौसी आएर हो यस्तो भएको।
तँ चाहिँ मौसी होस्।
होस् काहीँ नभए कि डङ्किनी
गतिलो गतिलो भरि काटेर अब मेरो जमिनमा टेक्न मिल्दैन, निस्केर गइहाल।
झन् यति राम्रो बनाइदिएको छु यहाँ काँडै काँडा थियो काटेर फालिदिएको राम्रो यसै छन् म त काटिदिन्छु।
होइन राम्रो कहाँ देखिस् भनेको यिनी काँडा यसै छन् हेर, तेरा करङ घोत्दिम तँलाई। ए ए ए नटेरे कि मलाई ऊ हो बल्ल खाइस् बल्ल खाइस् बल्ल खाइस् सरापेर तँलाई त मैले यति सराप्छु कि तेरो त तेरो नकाटकन यहाँले यहाँले त यहाँले
के के नटिर बल्ल खाइस यो अलक्षिने चण्डालीले सरापेर चण्डाली यो चण्डालीले गर्दा काँडै नकरा यो चण्डालीले गर्दाखेरि यो चण्डालीले सरापेर
अब तेरो पख मैले तेरो करङ के गराउँछु। तेरो तैँले त
झिङ्गाले सरापेर डिङ्गो मर्दैन भन्थे।
मलाई सोझी देखेर तैँले हेपे कि तँलाई पख यहाँ मलाई तान त आइज त यहाँ मलाई एकचोटि तानेर हेर त।
आइज तँलाई यहाँ माथि त आम तँलाई के गर्छु, तान्छु तँलाई, ए तान्छु तँलाई,
तँलाई त मैले जिउँदो राख्दिनँ, मलाई तान।
तँलाई तान्ने होइन, तँलाई त ती खङ्गालेर मारिदिन्छु बुझिस्? तैँले के सोचेकी छेस्?
तँ हिम्मतवाला कि छोरी होस् भने यहाँ मलाई तान।
तान्छु तँलाई छिने चण्डाली चोथालेलाई।
तँलाई पख तँलाई तँ घाँस त मैले मर्न पऱ्यो लान दिन्न, उही आउँछु र मोल गराउँछु तर लान दिन्न।
तँलाई
यहाँले
मैले काटे घाँस बढी हुन्छस्, मैले काटे घाँस हो धेरै, तँ धेरै तँलाई साँच्चीकै निउ खोजेको तैँले?
यहाँले मेरो हँसिया हो, मेरो घाँस हो,
खोइ छट निउ न हट चण्डाली, त्यो मेरो हैसा हो, त्यो खुर्को दिन्छ दिनस्।
मेरो हँसिया हो, दिन्न दिन्न, काटिदिन्छु काटिदिउँ
ए छो तेरो घाँसलाई, तेरो घाँसलाई त्यो ले मेरो हैँसले, मेरो हैँसले दिन्छ दिनस्।
दिन्न। जा ऊ त घाँस लिएर आइज अनि दिन्छु, जा
हो काहीँ नभए के थुतो नि, यत्रो 5-5 वर्ष घर सम्हालिदिनुहुन्छ, अझ ठुल्ठुलो स्वर जो चरुसे ठुलो स्वर।
जा सम्हालिस् तेरा करङ दाउरा जति जम्मै काटेर भ्याइस्।
को यो पार्वतीलाई चिनेको छैनस्?
हेर मेरो घर दारा हाँसेको, यहाँ हेर्दा यो दारा हाँसेको लिप्दैछु
तेरो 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 बुद्धि विवेकले हेऱ्यो नि यही घर सम्हालेर लिपेर बस्न सक्थिस् त?
लिप्दैछु बहिनी लिप्दैछु।
अलक्षिने तेरो आँखा फुटे देखिनस् लिपेको, यहाँ हेर कति राम्रो बनाएको छ।
ए तेरो आँखा चाहिँ फुटे, यो के हो, यो के हो, यो के हो भनेको क्या, यो के हो?
यो त हावाहुरी देखिन आउँछ, सधैँ हावाहुरी पानी आउँछ। मैले 4 वर्षसम्म लिपपोत गरेँ, यो वर्ष चाहिँ भ्याइन मैले।
ए एक वर्ष लिपत नगर्दैमा यस्ता दारा देखिन्छन् घरको?
कस्तो देखिन्छ त, त महारानी बनेर गएकी होइनस् त काठमाडौँ बस्न?
होइन, म काठमाडौँ गएको त आरिसेलाई कति रिस हो त नि, त मेरो त एक नम्बरकी शत्रु नि रहेछस् त।
अनि तेरो घर शत्रु नि, शत्रु नि 5 वर्ष यत्रो हेरिदिन्छन्।
हेर्ने भएर तेरो आँखा फुट्नलाई हेरेर मात्रै हुन्न क्या, स्याहार गर्न पर्छ।
यहाँ हेर कति राम्रो बनाइदिएछ आँगन।
ए यो झार के हो खप्पर तेरो, यो राम्रो हो, यो फुल रोप्ने के होस्?
यो त तेरो खप्पर, अब यसो बर्खामा पर पर जान गाह्रो हुन्छ, तँ नआउने जेल त यही काटेर हालिदिन्छु बाख्राले भनेर के ला पखा के भन्छ छरेर राखेको नि। के त्यो कुरा बुझिनस्?
ए मेरो आँगनमा घाँस छर्ने त
के गर्ने त अनि? यत्रो पहिला चाहिने उहाँ पार्वती दिदी म महिनै पछि पैसा पठाइदिन्छु, मेरो हेरिदिनुहोस् भन्थिस्, खुब एक वर्ष त पठाइस्, त्यहाँबाट त पठाइनस्।
अलक्षिणी, आँगनमा एउटा दुबो आउन त्यो छैन।
अनि खाने त हो नि, खाने त हो नि।
खाइछस् त त्यत्रो दाउरा बेचेर, तेरो हिरो किन पठाउनु त नि अनि मैले?
ऊ त्यो एउटा ऊ चिलाउने रुख बेचेर यो पनि जोडे हो, के गर्छस् तैँले?
ए ले ले
ल्याउँछस् तँ ल, बढी नभए अहिले फेरि धेरै चण्डाली नमान तँ।
मेरो दाउरा बेची बेची त सुन लाउने
ले यो यत्रो घर स्याहारे यत्रो बारीहरू हेरे, ले पैसा ले, हेर हेर।
के? यहाँ हेर, यो ढोका हेर ल तैँले, यो ढोका तेरो खप्पर यो फुटाल्दासम्म तैँले के हेरेर बसेकी? यो के हो यो?
यो खप्पर त उहाँ बजार गएको चाबी हरायो, के गर्नु? तैँलाई मैले अस्ति फोन गरेर चाबी किन ल्याइदिएँ भन्दा आइस तैँले फोन उठाइस्, फुटाइदिएँ मैले, के गर्छ?
ए तैँले नै फुटा कि?
फुटाएको त नि, अब यहाँ लिटपोत गर्न परेन।
ए यहाँभित्रको सामान खोइ त्यसो भए, सामान ले मलाई
सामान खोइ कहाँ यहाँ सामान तैँले मलाई जिम्मा दिएर गएको थिइस्, तैँले त हैँसा कुटो कोदालो पो दिए कि मलाई, अरू दिएछस्?
ले। ए सामान नि देखे
कहाँ दिन्छस्? तालचा बाहिर गयो कि?
अनि ताल त तैँले फुटासी त सामान पनि त यहाँभित्रको लिस होला त।
के पनि ल्याएको छैन। ऊ यहाँ आएको 3टा दलिन झिक्या, मेरो घरको उहाँ धमिराले खाएछ, 3टा दलिन चाहिँ झिक्या हो, के गर्छस्?
अब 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 मेरो यस्तो ह्वाङ पारिदिएर तैँले तेरो घर लगी,
अनि धमिराले खाएपछि लान परेन, तेरो घरमा हेर्दै ज्याला पठाइनस्, हाल्ने मैले त 3टा दलिन धेरै हाले खाइन, बुझिस्? अनि एउटा रुख बेचेर एउटा नौगेडी बनाएको मैले।
अनि मेरो घर त जुन तारै देखिने गराइदिन्छस् त यसरी हेर्दा त।
जुन तारा हेर्छ त उज्यालो हुन्छ, अब के गर्छ त? त ठुलो भए खान गयो कि तँलाई जतिखेर नै आइज भन्दा आइनस्, मलाई अर्को कुरो थाहा छैन, खुर्को हैसले।
होसिया काट्दिनँ है तेरो थुत्नु अहिले मैले, धेरै रिस नउठा, मर्न नसके कि
अनि थुतुरो त चण्डाली त महाचण्डाली, अहिलेसम्म हावाहुरी लागेको थिएन यो गाउँमा, यो चण्डाली आज किन आएकी? बिचरा जिम्दो पहिला नि कप्लेको खाएर मारिहालिछस्, कति टेन्सन this होला हाम्रो नवीन देवरलाई।
टेन्सन दिए। मरे छैन, मरे हुन्थ्यो भनेर सेतो लगाएको, मर्दैन त पनि,
ए जिम्दैछ नवीन, थुक्क अलक्षिणी, काहीँ नभए कि जिम्दो पोइ हुँदा हुँदै सेतो लुगा लाकी
जिम्दैछ। रिस उठेपछि म त जेठानीको नै नुन मारिदिउँला आज।
बढी हुन्छ। के रिस उठ्यो नि तँलाई?
एक अब पोइको र जेठानीको मैले आज नुन मारिदिएँ ल, यो पार्वतीको नुन मारिदिएँ, यो पनि मरी छैन।
ए अलक्षिणी कहीँ यसलाई त हुने भए पनि तँलाई त जेठानीलाई भुताल्ने मान्छे त्यो हैँसाले खुर्का
भुतालिदिउँ दिन्न, त्यो सुनले
अझ बढी बोल्छस् तँलाई, यत्रो हेर्दै होइन मैले तँलाई 5 वर्षको जेलाले काहीँ नभए कि चण्डाली थुतुने।
हेरिस जेला
यसले त कस्तो बेला भित्रै छु नि मैले देवलाई सोझी देउरानी भनेर भित्राएको त रात छैन जति रहेछ काहीँ नभए के हुने फेरि त्यो मुख पनि च्यातेर काना पुऱ्याएर चच्चली अलक्षिने बेमा जान लगाएको मान्छेलाई यो एक मुठी घाँस काट्न लगाएको त अल्मलाकी छ, अल्मलाकी छ अलक्षिने काहीँ नभए कि चोर छ।
राक्षस नि, तेरो चाहिँ पुऱ्याइदिउँला। बल्ल खाइ सबै सुन चोर दियो नि हुन्छ नि चोरले। मेरो दाउरा मेरो घरको दलान निकाली निकाली यसका खाला पहिरिए कि चोर दिए हुन्थे हुन्छ।
सत्याधन हो, सत्याधन। यत्रो 5-5 वर्ष दुःख गरे पैसाले बनाएको सत्याधन हो, त जस्तो अलक्षिने होइन, बुझिस्?
गरिस दुःख त चाहिँ अलक्षिणी होस्,
ल ल राख त्यो हैँसा राख, शनिबारको दिन तँलाई खेलाएर मरोस् त अलक्षिने, तँलाई लागोस् क्या काहीँ नभए कि अर्काको हैँसा नदेखे होइनस्
तेरो खाल चाहिँ खेलाएर मर्छ, तेरो त सबै अलक्षिणी चाहिँ त होस् त।
चण्डाली। अहिलेसम्म यो गाउँमा हावाहुरी आएको थिएन, यो चण्डाली आज आइसकेछ, जिम्दै पोइरहेछ सेतो लुगा लाकी अलक्षिने।
यो पोइ भनेको मुर्दार यहाँ फिर्ता आए त यसलाई मारेर यहाँ मजरीमा गाडेर यिनी सुन निकाल्न हुन्थ्यो नि त।
यसलाई दुई चार झापु हान्न नपुगे तँलाई, बिचरा सोझो नबिने भएर बुझिस्?
लु लु हान त, लु हान त, लु हान त
तँलाई मेरो जस्तो बुहारी भए मैले जानेको थिएँ, देउरानी भएर बचिस् काहीँ नभए कि
देउरानी मरी मरी मेरो जेठान त मरी, पार्वती मरी।
मरी मरी भन्छ यस्तो गरेर यो अलक्षिने काहीँ नभए कि मोर।
अया अया तँलाई अलक्षिणी। अया यो पोइ भनेको मुर्दार कहाँ मरेको, मलाई आपत परेको बेला कहिल्यै आएर मर्दैन। अया अया यसरी हानेर मरी, यसलाई कालले बिर्से कि। अया पोइ आउँदै आउँदैन, पानी तिर्खा लाए भन्न पठाएको। स्वास्नी के खाइ होली के भइ होली मतलब छैन यो अलक्षिणीलाई। यसलाई आओस् न, यसलाई मैले गिड्न जानेछु, कसरी गिड्छु यो मुर्दोलाई, यो मुर्दो यो पातकी, यसलाई स्वास्नीको पिर भए पो आउँथ्यो त।
दाउ पनि कस्तो लाग्दै नलाग्ने भएको हो।
खै पानी लिन गएको बोतलै भेटेन, के को पानी ल्याउनु, भाँडा भए पो पानी लिएर आउनु।
अब अर्चाप्न पनि लग्न नभ्याएर
रित्तै आयो रित्तै गयो। अब दाउरा काट्दै
हुँदाको बेलामा दाउरा काटिराख भने भोलि पर्सिलाई सहिलो हुन्छ भनेर काटेको।
ए हजुर त दाउरा काट्न आउनुभएको रहेछ।
ए कता गएर आउनुभयो त नि, काट्न लागेको नि?
अब कहाँ गएर आउनु नि, पानी लिनु गएको, बोतलै भेटे पो पानी लिएर आउनु, बोतल नभेटे रित्तै फर्केर आएँ।
ए नि सहरबाट फेरि फर्केर गाउँ आउनु भएछ। अब फेरि तपाईँको बुढी त के हो त नि, तिनीले त नवीन मरिसक्यो पो भनेर भन्थिन्, म त साँच्ची हो कि क्या हो भनेको। अनि फेरि त्यस्तो सेतो लुगा लाएकी छिन् त नि, के हो तपाईँहरूको फेरि?
खै के गर्ने र, मैले गरेर सहरमा अब टिकेर अब खान सकेन, त्यही भएर गाउँमा आएँ। गाउँमा आउँदाखेरि ओ सेतै कपडा लाएर आयो, मेरो कोही मऱ्यो भनेर सेतो कपडा लाउँछ, म जिउँदा हुँदा हुँदा त्यस्तो गर्छ, खै के हो के हो
अनि के कारणले चाहिँ टिक्न सक्नु भन त? यत्रो गाउँभरिका सारा मान्छे गएर टिकेका छन् है, बसेका छन्, यसो दसैँ तिहारमा नि आउन्नन्। मलाई त आउनै मन लाग्दैन, म त सहरै बस्न मन लाग्छ, यो गाउँमा त फर्केर नि आउन मन लाग्दैन भन्छन् त नि। तपाईँ चाहिँ के कारणले टिक्न सक्नु भन त हौ फेरि?
अब भनेर सबैले भन्छन् त। अब सहर बजार सबै महँगी छ, अब सबै कुरा किनेर खानुपर्छ, आफ्नै गाउँघर जस्तो नहुँदो रहेछ। त्यही भएर पुरानो घर जग्गा छ भने जीवन छ भने फर्केर आएँ।
ए फर्केर त आउनुभएछ, ठिकै हो। तपाईँहरूको घरमा फेरि त्यहाँ हल्ली र खल्ली गरेर मान्छे कराएको जस्तो लाग्यो, अनि छोडेर हिँडेको घरमा मान्छे नभएको घरमा फेरि को हो त नि यसरी चिच्याउने? अस्ति नि जम्मै ढोका फोरेर चाबी फोरेर लैदिएछन् सामानहरू भनेर भन्नुहुन्थ्यो, को आयो त नि फेरि भनेर हेर्न गएको थिएँ। अनि त्यो तपाईँको बुढी रहेछिन्, तिनी फेरि उफ्रेर च्याठेर कस्तो गरिन्, मलाई त फेरि रिस उठेर अनि फर्किहालेँ।
त्यही त हामी सहर जाँदाखेरिमा ढोका तालचा लाएर गएको थिएँ। हामी आउँदाखेरिमा ढोका सोका सबै भत्ताभुङ्ग पारेर फोरेर भित्रै मान्छे पसेर आगो बालेर गर्दो रहेछ। त्यही भएर अनि त्यो रिसले पनि करायो होला,
तपाईँको बुढीले त मलाई त धुनधान गरी के गर्न त, दाउरा उहाँ कसले काटेर लग्छ, मलाई पो दोष लाएर ए उफ्रेर कतै कतै गरे कि मसँग।
के गर्यो
मैले किन लग्छु होला र आफ्नो यहाँ बारी काल्नमा यसरी यहाँ यत्तिकै सुकेर गएछन्, यिनै चिलाउनेको हाँगा झार्नु पाए पनि दाउरा जति भने नि मनग्गे हुन्थ्यो। अब आफ्नो यिनै झार्न भ्याएको छैन, अर्काको किन झार्न जान्छु होला त नि म।
अब के गर्नु र, मेरो बुढी अब रिसको करा छ, अब त्यस्तै हो। अब जे भने पनि जे गरे पनि अब एकचोटिलाई अब मेरो मुख हेरेर अब माफी दिनु भइहाल्यो नि त।
अनि फेरि कता गएर आउनुभयो त नि तपाईँ त फेरि भर्खरै आएको मान्छे भर्खरै फेरि?
त्यही त पानी लिनु गएको, बोतल सोतल केही छैन, अब थाप्ने भाँडा भए पो अब ल्याइदिनु। अब बुढीले पनि तिर्खा लाग्यो, पानी पँधेरो गएर पानी लिएर आऊ भनेर भन्थे। अब पँधेरो जाने बोतल सोतल कहीँ पनि भेटेन, यो घाराघुरी हेर्छु बोतल कहीँ भेटेन, अनि रित्तै आएको म।
ए अब घारीघुरीको बोतलमा त के लग्नु र, कोही उपत्र्याले
बरु तपाईँसँग यसो खानेपानी ल्याउनु भयो भने दिनु न।
त कहिले त पिसा फेरेर फाल्दै हुन्छन् के, त्यस्तो बोतलमा लग्नु हुँदैन घारीघुरीमा भेटेको त।
हुन त हो, बरु हजुरले यसो ल्याउनु भएको छ भने दिनु न।
अब त्यस्तो नै हो भनेदेखि अब पानी नै खान नपाएको हो भने त मैले पनि अब एक बोतल लिएर आएको थिएँ, यी यति यति पिटिक्क मात्रै छ, यही लग्नु होला, लैदिनु होला।
ए हुन्छ
अनि तपाईँको बुढी त फेरि अब त्यस्तो तिर्खा लागेको खालकी त थिएन त, बुढो बुढो उफ्रेर ए ठुल्ठुलो स्वरले कराएकी थिए त मलाई त नि।
हुन्छ हुन्छ। खै मलाई अब तिर्खा लाग्यो, छिटो गएर पानी ल्याइदियो, घाँटी सुकेछ, यहाँ तिर्खा लाग्यो भनेर भने, अनि म घर फुट्टै निस्केर हिँडेको।
त्यही त नि, फेरि अब त्यसरी ऊ नगरेको भए हुन्थ्यो। तपाईँहरूले नि फेरि ए अब नआउने हो, उतै सहरै बस्ने हो भनेर पहिले फुटफुट फुटफुट गरेर सबै भएभरको ए सामान पनि अरूलाई दिएर कहिले नआउने जस्तो गरेर उतै बन्दोबस्त भएर घर भएको मान्छे जस्तो गरेर फुर्ती लाएर हिँड्नुभयो। त्यस्तो फुर्ती लाउनु पनि अलिक ठिक त हुँदैन थियो। त्यही भएर मान्छेले बुझेर जानेर मात्रै उ गर्नु भन्छन् क्यारे, त्यही भएर ठिक्कले मात्रै गर्नुपर्छ के जे कुरा पनि, धेरै चाहिने भन्दा बढी फुरफुर गर भने नि राम्रो हुँदैन।
ल धन्यवाद पानी दिनुभयो। अब यो पानी लगेर म खुवाउनु पऱ्यो। अब त्यही हो, अब मेरो बुद्धि पुगेन, अब गाउँघर छोडेर अब सहर पसिहालेँ। सहर पसे पनि त्यही ढङ्ग जस्तो गएँ त्यस्तै आएँ। घर पनि राम्रो भएको छैन, सब भत्केर गएको छ।
भत्किन त सबै भत्किहाल्यो नि, अब आफू नबसेपछि त्यस्तै त हो नि। हामी उहाँ कति स्याहार मियार गरेर आफू बस्दा त भत्किन्छ, अब मान्छे नभएपछि त झन् भत्किहाल्छ त नि, जङ्गलको छेउमा।
त्यही त मान्छे बसे नबसे धेरै अन्त हुने फरक हुने रहेछ। ल त हजुर दाउरा काटेर जानु होला बिस्तारै।
हस् हस् हुन्छ। अब पहिले राँड जानिन पछि राँड मानिन, बाघ आयो घिस्याउन राँडी लागि चिच्याउन भन्थे, त्यस्तै गरेर कहाँबाट हुन्छ र। कम त ठुल्ठुलो कुरा गर्थी त्यो सुन्थेले पहिले, ए म त कहाँ त जस्तो गाउँले हो र, भनेर उहाँ आमामामा कम त ठुलो ठुलो कुरा गर्दिन थिए। कहिले कसो यसो आइहाल्यो भने नि बुरु बुरु उफ्रेर उहाँ कतै ए मलाई त यहाँ धुलो लाग्ला है, फोहोर लाग्ला है, म त सहरमा बस्ने मान्छे भनेर म जतिको कोही छैन भनेर उहाँ घर काठमाडौँमा उहाँ बिल्डिङै भयो जस्तो गर्थे। अहिले आएर अब यही गाउँमा आउन परेछ, यही गाउँमा फेरि फर्किन परेछ। त्योभन्दा राम्रो त बरु जाँदै नगएको भए बेस हुन्थ्यो, बरु आफ्नो घर त जस्ता तस्तै हुन्थ्यो। त्यही भएर म गाउँ छोडेर नगएको क्या। कतिले ए गाउँ छोडेर सहर गएर बस, यो गाउँमा के बस्छेस् एक्लै भन्दा पनि म एक्लै जसो तसो बसेको हो।
मेरो छोरी आइछ रे घरमा, अब मेरो ज्यान सधैँ आएछ, तै जिउँदै आइछ मेरो छोरी। मलाई कस्तो भेट्नु डर पाइछ मेरो छोरीले।
पानी लिएर आइज न पोइ भनेको कहाँ मोरो के अरे मुर्दो। अब ए आँगन भयो नि यसो सरसफाइ गर्दै गर्न पर्यो।
छोरी त आइस भन त।
ए बा आए नि बा, म त ए मेरो बा त जिउँदै रहेछन्, एकल फोन नि गर्थेन। म त बा मऱ्यो होला जस्तो लाग्थ्यो, जिउँदै हुनुहुँदो रहेछ त बा।
त मेरो छोरी पनि कहिले आउला कहिले आउला भनेर मलाई साह्रै पिर लागेको थियो। त मेरो छोरी आइस, जिउँदै आएछ, मलाई साह्रै खुसी लाग्यो छोरी।
ए बाउ भनेको त बाउै हुँदो रहेछ। दुनियाँ गाउँले आए म कराएको सुनेर ए यो के लाकी रे, यो के खाकी रे, यसो रे उसो रे भनेर जफ गरे, ए त फर्केर आइछस् भनेर खोइ खुसी भएनन्। मेरो बाउ खुसी भयो म फर्केको आएको देखेर। मेरो बाउ त बाउ हो नि, जसले जे भने नि होइन बा।
हो नि छोरी हो। अनि के छ त तेरो हालखबर?
ठिकै छ बा। त्यो ज्वाइँ भनेको मुर्दो जँड्याले जाँड खाएर पिट्ने कुट्ने, सम्पत्ति केही नजोड्ने, बेचिदिने, सामान भएको नि। ए घर चारवटा पाँचवटा घरमा कोठा सरे, एउटा घरमा 3 महिना भाडा हुन्छ, लुकेर राति राति पोका पारेर आफ्नो सामान लिएर निस्किन्छु, फेरि अर्कोमा कोठा खोज्छु अलि पर गएर, त्यसै गरी गरी कोठा खोजेँ। कोही कुन मुर्दार मुर्दारीले फेरि टिकटकमा हाल्दैछन्, यो आइमाईले यस्तो यस्तो गरेर निस्किन्छ, यसलाई कोठामा नराख्नु भनेर हाल्दैछन् बा। अनि
कठै भएर छोरी साह्रै दुःख पाइछ तैँले।
म त फर्केर आएँ बा, फर्केर आएँ। आउँदाखेरि घर यस्तो छ, मेरो घर हेर्ने भए नि हुन्थ्यो बा, चुकुल फुटाएर सबै सामान छैन, ऊ माथि पालीको त्यो काठोसम्म निकालेर लिएर गएछन्, त्यति राम्रा सिसौका काठ थिए बा। म त
हुन्दे छोरी हुन्दे, मेरो छोरी जिउँदै आइछ, मलाई खुसी लाग्छ। त्यतिखेर त मैले भेट्नु जानु खोजेको हो, मेरो छोरी कहाँ छ के गर्छ भन्दाखेरि राम्रो छ, मेरो पार्वती दिदीले सबै हेर्छ भने त्यहाँबाट अनि मैले चुप लाएर बसेँ छोरी।
बाउलाई भन्दा बढी विश्वास गरेँ त्यही पार्वतीलाई बा। अहिले आएर मलाई यस्तो गर्न काठको बनाई, मेरो घरको त ढोकै फोरेकी त्यहीले रहेछ, माथि त ऊ जुन तारादेखि नि छ टिन पुवाल परेर त्यस्तै बा। ए तल चोटै छैन मेरो त
अनि के गर्नु के भन्नु छोरी, तैँले तेरै मुखबाट भन्या सुने मैले, के छ छोरी हालखबर भन्दाखेरि ए मलाई राम्रै छ, सन्चै छ बा, मेरो जे गरे पनि जे हेरे पनि मेरो पार्वती दिदी छ, पार्वतीले गर्छ भन्थिस् त तैँले।
भनेको। अब पार्वतीलाई घर हेर्दै भनेर जिम्मा लाएर छोडेको, दाउरा जति सबै बेचेर सुन लगाइछ बा। म त बर्बाद भएँ, अब म त के गर्ने कहाँ जाने।
पिर नमान छोरी, पिर नमान। अब जे भए पनि त्यो पनि आइस, मलाई नि खुसी भयो। अब कहाँ आयो बाबुहरू आयो। अब
बाउको घर कसरी जाने? उ बेलामा दाइ भाउजूसँग झगडा गरेर भाउजूलाई पिटेर भागेको, कसरी जाने बाउको घर?
चिन्ता नमान्न छोरी, चिन्ता नमान। केही कुरामा नमिले होला, केही कुरामा अब मुडमुटो भयो होला, जे भयो भने तेरो बाउ छु नि म, तेरो बाउ हुँदा हुँदा तँलाई म माया मार्छु त छोरी, त चुप लाएर बस्न,
ए गर्ने के गर्ने बा?
केही गर्नु पर्दैन, चिन्ता मान्नु पर्दैन।
1 लाख जति ऋण देऊ न त बा, म यो घर यसो स्याहार सम्हार गर्छु।
ए अनि त्यतिखेर त अनि मलाई जे भन्छ जे गर्छ, मलाई जति पनि सहयोग गर्छ मेरो पार्वती दिदी छँदैछ नि बा भन्दिस् त त्यतिखेर।
त्यही पार्वतीले सहयोग नगरेर त मैले तिमीलाई देऊ न बा भन्न पर्यो त नि। जे कुरामा लडेर फेरि किन पार्वती पार्वती भन्छौ त बा?
ए
यति दुःखका कुरा चलेछन् बाउ छोरीका, यति राम्रा कुरा भयो, यिनी कुरामा हुन्छ छोरी मैले दिन्छु 1 लाख भनेर फ्याट्ट दिए, तिम्रो के जान्छ र?
जानु त केही पनि जाएन, कसो मुठीमा पर्ने हो र आफ्नै छोरीको मुठीमा पर्ने हो। अब तँलाई त्यस्तै समस्या पर्यो भने त चिन्ता नमान्न त, म छँदैछु नि, केमा चिन्ता मान्छ?
जाउँ न त दाइ भाउजूसँग कुरा गरेर आऊ बा, हामी त आजै राति कहाँ बस्ने के गर्ने, धेरै टेन्सन छ। जाऊ बा भाउजू, दाइ भाउजूलाई लिएर आउँछु आइचे भन न बा। बरु म त यो पहिला म त ज्वाइँ मरो भनेर सेतो लगाएको के बा, ज्वाइँ त जिउँदै छ छन त, रिसमा लाएँ।
रिसमा लागेछ होइन, कठैबाट मेरो छोरीले साह्रै दुःख पाइछ।
जाऊ न बा दाइ भाउजूलाई म मेरो छोरी लिएर आउँछु भन न के भन्छन्।
अब किन दाइ भाउजू गरेर जानु पर्यो त? हिँड न छोरी, बाउ कसो घर आयो, बाउ लिएर आएको छोरी, केही भन्नु पाउँदैन, के केली सल्लाह।
दाइ भाउजूको घरै तिमी बस्छौ बा, कस्तो कुरा गर्छौ? तिम्रो बुढो घर त भत्किएर गयो त बाबा, त्यो घरमा तिमीले हक लाउन कहाँ पाउँछौ त?
यो छोरी पनि फेरि बाह्रथरी कुरो गर्छ पर बिचरा कटाइ, तै पनि गएर सोध्छु।
ल जाऊ बा, छिटो सोधेर आऊ।
ल है त छोरी, चित्त नदुखा है, जे जस्तो भए पनि अब त राम्रैसँग आइस, अब भेटभाट भयो।
ल ल ल बा जाऊ, पहिला गएर सोधेर आऊ बा, पानी प्यास लाहा, एक बोतल पानी लिएर आऊ, मेरो परान जान लाहा। जसलाई हेऱ्यो नि परान नआउने रहेछ, भोक तिर्खा नमेटिने रहेछ। उही एकछिन मनमा बाउलाई देख्ला हर्लक्क भएको थियो। अब पैसाको कुरा गरेपछि बाउनी अनकानी गरे। ल जाऊ बा, ल जाऊ जाऊ बा, गएर लिएर आऊ।
म अनकानी गरेँ होइन नि पर बिचरा छोरी, भोक पनि लाग्यो होला होइन छोरी?
भोकको कुरा के गर्छौ बा यो?
ल त छोरी, त ढुक्क गरी बस है।
ल ल बा जाऊ।
ल ल ल, म जान्छु।
के गर्ने बाबा, के गर्ने? बाउ भन्ने नि त्यस्तै हो, दाइ भन्ने नि त्यस्तै हो। धन छन् गेडी सबै मेरै, छैनन् गेडी सबै टेढी भने जस्तो। अब कहाँ दिन चन्द्र, केही खानेकुरा पानी यो बाउले त ल्याइदिन्छ कि त्यही नि, कोही भनेको मुर्दोले नल्याइदिए नि।
के गर्ने अब, अस्ति न सानसानो छ भनेर छोडेँ, आधी झारेर आधी। अब अहिलेलाई हिउँद महिना लाग्यो, यही पनि अब के गर्नु, अपार भयो। यही भयो नि यसो अलिअलि त खान्छ नि बाख्राले। के गर्नु अब, गाउँले जिन्दगी यस्तै हो, रुख चरो घाँस झारो। अब ठिकै रहेछ। म अब सहर नगएर नि राम्रै गरेछु क्या, सहर जाने ऊ त्यसरी फर्केर आए, त्योभन्दा त राम्रो बरु गाउँ बसेकै ठिक भयो। अब अस्ति न जम्मै छोडेँ, अहिले यही झारेर लगेर भयो नि यसो एउटा बाख्राको पाठो नि अगाउँछ भनेर झार्न आएको। मान्छे त्यसरी बाइकमा लिएर हिँड्छन् घाँस पनि। आफ्नो त जिन्दगीमा न घाँस बोक्न कोही बेलामा कहिले कसो जान त पाइँदैन, घाँस बोक्ने त झन् कुरै छोडिदिउँ। के गर्ने अब, यस्तै हो त नि। अब जसो तसो बाँचेकै छ, गाउँ बसे पनि सहर बसे पनि। के गर्नु, बरु नगएकै ठिक भएछ नि। त्यस्तो गएर फेरि फर्केर आएर बिजेत हुनुभन्दा त नगएकै राम्रो भएछ। यो ठुलो डालो चाहिँ झार्न पर्यो, बाख्रा ब्याइरहेछ, घाँस छैन। अब यसो घाँस खाओस् न, एक दिन भए नि खुसी भओस्। के गर्नु।
के गर्नु, आफू बिहेमा गएर पुलाउ टन्न घ्याम्पो जत्रो पेट पारेर त आइयो नि। घर गएर बाख्रालाई भोक्कै छन्। यसो आउने बेला हैँसा ल्याउँथे, त्यो अलक्षिने काहीँ नभए कि चन्नानीले खोसेर राखेर मरी। कस्तो राम्रो घाँस रहेछ यतै उतै। अब फेरि घरबाट हैँसा लिएर डोको लिएर आऊँ भने सकिन्छ यो के भन्छ साँझ पर्छ। घाँस चाहिँ असाध्यै राम्रो छ यतातिर।
ए तिनी पार्वती दिदी फेरि कहाँ गएर आइछिन् त नि एक्लै फतफताउँदै?
के गर्नु? ए के गर्नु लागेको बिदा?
कहाँ गएर आउनु भएको पार्वती दिदी एक्लै फतफताउँदै?
अरे त्यहाँ बिहेमा नगई नहुने थियो, आफन्तको बिहे थियो, तँ घाँस काट्न आयो कि?
ए अँ घाँस झार्न आएको, बाख्रो ब्याइरहेछ। अब
लौ न मलाई नि हेर्न, हैँसा लिएर आउँथे, त्यो काहीँ नभए कि अलक्षिने चन्नाली छ नि मेरो देउरानी, यार हैँसै खोसेर राखेर घाँसै काट्न दिन, भएको घाँस पनि उगरी।
ए घाँस हैँसै पो खोसेर लगिन् राखिन्।
अनि बरु मलाई नि एक अँगालो यसो देऊ न है।
अब घाँसको नाममा यति हो हेर्नु दिदी, अब यति तपाईँलाई देसी म के खुवाउनु, बाख्रो ब्याइरहेछ घरमा हेर्नु।
अनि तिमी त है, तिमी त यो पनि त चढ्छौ नि त, म त चढ्न सक्।
त्यो कहाँ चिलाउने खान्छ त नि बाख्राले,
ए चिलाउने खाँदैन?
कहाँ खान्छ त नि? तपाईँ फेरि बाख्रै नपाले जस्तो खाँदैन भन्नुहुन्छ।
उसले यो टाँगी कि कोइरालो भन्छ त्यो, यस गर न, आधी आधी तिमी लैजाऊ, आधी मलाई देऊ न।
कोइरालो हो,
हेर मेरो बाख्रा भोकाएर कस्तो भयो होला।
यति कति दिने कति लाने। यो फेरि खासमा मैले फुलाउन पनि राखेको हो क्या, भोलि पर्सि टाँकीको त्यो फुल अचार तरकारी खान हुन्छ भनेर राखेको। अब
कति ठुलो कुरा गरे नि, एक अँगालो घाँस ल्याऊ भन्दाखेरि 12-70 कुरा गर्छौ भने।
ल्याऊ भन्दाखेरि रे तपाईँको कारणले गर्दा मलाई झन्डै मारी ती सुन्ताले जम्मै।
त्यो अलक्षिने चोथाले त्यस्तै हो, त्यसको कुरा नगर। अनि त्यो कहाँ टुप्पा गएको त लडेर
ए
भएर झन् माया गरेको।
के हुन्छ त नि, यो कति मजाले दसैँमा अब पिङ कोहीले हाल्दैनन् हेर्नु, सबै सहर गइसकिहाले।
ए छ्या छ्या, तिमी त बच्चा जस्तो नबन न।
अनि पिङ खेल्न मन लाग्यो भने म त यसरी बाँदरले जसरी सुई सुई म
हेत्तेरी नगर न, केटकेटी जस्तो नबन क्या। बरु मलाई चाहिँदैन घाँस, चाहिँदैन मलाई, ल छोडिदेऊ।
यहीँबाट त हाम फाल्दै भने फालिदिन्छु।
पर्दैन त्यस्तो नजाने काम नगर।
किन डराउनु भएको के? म त्यत्रो रुखा चरेर घाँस झारेको देख्नु भएको होइन?
धेरै धेरै भएछ भने मलाई एक अँगालो देऊ न, नभए तिम्रो त्यो हैँसा देऊ न त, म उया तल तल गएर उयो काटेर लान्छु।
अब दिन त हुन्थ्यो, आफ्नै घाँस झारे होइन, तपाईँलाई दिएर के गर्नु?
ल ओल्यु सँगै जाम्ला, ल ओल्यु।
म यहाँ घाँस झार्न आएको मान्छे घाँसै नझारेर के को ओर्लिने हो?
अब पुग्यो, त्यत्रो देखिसकेँ मैले, पुग्यो, ओल्यु पुग्छ मलाई। बरु उयो यताको काटौँला, दुईजना मिलेर ओल्यु।
कस्तो अचम्मको कुरा गर्ने हो, त्यति कति हाल्ने हो त नि?
बिस्तारै ओल्यु, बिस्तारै। समुन आउनुपर्छ।
हुन त ठिकै छ यो, हुन त ठिकै छ क्या दिदी तपाईँको कुरा पनि।
समुन
यो भोलि पर्सि फुल्छ, दिदी बहिनी सबै गाउँले मिलेर खान हुन्छ यसको तरकारी अचार। यसको अचार त फेरि अचार त फेरि खत्रै मिठो हुन्छ नि यसको।
तिमी र म अलिअलि गरौँला है। म नि सँगालिदिन्छु।
सँगाल्न पर्दैन कि दिदी, मैले सँगालिहाल्छु। लड्नु होला है, लड्नु होला बिस्तारै।
लड्दिनँ म पनि त गाउँमै हुर्के बडे मान्छे त हो नि।
हुर्के नि तपाईँ त लड्नुहुन्छ क्या भाइ, अरू रुखा चढ्दा नि डराउनुहुन्छ तपाईँ त।
तिमी र म चाहिँ अलिअलि यत्रो यत्रो विधि बनाइछौ।
खै छर्नु, ए यसरी हाम फाल्न पर्छ क्या, गाउँले मान्छे भएर के को डराउने हो?
आमा लौ न, मलाई त आँटै आउँदैन मोरी। ल उयो अलिकति काटौँ अनि अँगालो पुग्छ अनि घर जाउँला।
त्यो अम्रेसो पनि अब त अम्रेसो पनि खुवाउनु हुन्छ है, झिकी हाल्यौँ त्यो थुती हाल्यौँ के भयो त नि होइन?
ए ल ल ल अम्रिसौ खै।
म त्यो काट्छु है त झ्यामका झ्याम।
ल ल ल,
म त फेरि अघि यो यादै गरेन के, यही लग्न पर्ने रहेछ है।
मलाई त्यहाँ डर लाग्छ क्या, छेउछेउ जानु डर लाग्छ। धेरै नकाट ल, अलिअलि मात्रै।
यस्तो के डराउने हो क्या यो दिदी देखेर नि म त अचम्म पर्छु।
हो
बस्ने मान्छे हो क्या खासमा,
हुने हो, अब खपरले गाउँमा जन्म दियो त के गर्नु। धेरै नकाट, थोरै भए पुग्छ मलाई।
यो बाख्राले मजाले खान्छ क्या। ए अनि साँच्चै क्या दिदी,
अँ भन न।
म फेरि कुरै कुरामा तपाईँलाई देखेपछि यत्तिकै बिर्सेछु क्या। त्यो क्या नवीन देख्दा त मलाई त कस्तो टिसै लाग्यो क्या। त्यो बिचरा बुढीलाई उहाँ पानी तिर्खा लाग्यो भनेर पानी लिन गएको रे, अनि बोतल पनि भेटाएन रे, केही भेटाएन रे।
अँ
एउटा बोतल फालेको भए नि भेटाएर पानी ल्याइदिन्थे भनेको रे, काहीँ पाइएन भनेर भन्थ्यो।
अँ
देख्दा नि असाध्यै माया लाग्यो क्या बिचरा। त्यो बेलामा त उफ्रु उफ्रु परेर त गए त नि, अब टिक्न सकेनन् आफ्नै गाउँठाउँमा, अब गरी खान्छु भनेर फिर्ता आए। अब आफ्नो गाउँठाउँलाई हराभरा बनाउनु, त्यस्तो घारी जङ्गललाई राम्रो बनाउनु त अब राम्रो कुरा हो होइन। गाउँघर मान्छे फर्केर आउनु त राम्रो हो, जो पाए त्यही मान्छे फर्केर आउन्नन्। तिनीहरूको हालत देख्दा त घर पनि त्यस्तो छ हेर्नु, तिनीहरूको हालत देख्दा त मलाई साह्रो माया लाग्यो क्या। त्यो सुन्तेको थुतुनो अलि छुच्चो छ छन त, तर पनि तिनीहरूलाई यसो मिलेर हामी सबै मिलेर चाहिँ यसो सहयोग गरेर चाहिँ व्यवस्थापन गरौँ क्या दिदी।
मैले सोचेँ नि त्यही हो, आफ्नो देउरानी हो है, त्यसको थुतुनो हेर्दा त त्यसलाई उही मर्नलाई मलाई के पानी लिए भन्दा नि दिने मन कि त छैन, तर देवरको मुख हेर्दा चाहिँ मलाई नि माया लाग्यो।
त्यही त।
अब म त साँच्चीकै सेतो पहिरनमा आएकी होइन,
म पनि त हो त, म त बुढो मरो भनी झसङ्ग भयो भनेको।
बिहेमा जानलाई हतार गरेर साडी गहना लगाएँ, अनि अब बाख्रा टुवा टुवा करायो, एक मुठी घाँस हालिदिनु पर्यो, त्यसकै आँगनको मुनिको हालिदिन्छु भने काट्न लगाएको त आमामामा देखेर झम्टी।
हो त नि,
त्यो भन्दा पनि म त सेतो लुगा लगाएर देखेर तर्सेँ।
त्यही त।
अनि लाउन देवर बाबुलाई के भयो भनेको त आमामा बाजेर खराब आइमे, संसार नभएकी आइमे। अनि पछि त कहाँ पोइ मर्नु नि, कमाउन लगेको थियो अरे, कमाएर खान्दैन, अनि त्यो मर्या सर हो भनेर लाएर आएको भन्छे।
मलाई नि त त्यही भनी त नि, म त फेरि
अनि 5 वर्ष त्यसो घर हेरिदिएको त ए के हेरिस रे, के के चोरिस रे, के यति तथा नाम गाली गरी आमा
तपाईँले त बरु यसो अलिअलि घाँस दाउरा लग्नुहुन्छ ठिकै हो, मलाई त उहाँ झन् चाबी फोडेर लगिस्, तैँले नै लैकी होस् भनेर यति जङ्गे कि हो यो दाउरा कसले लगो, सबै तैँले लैकी भने।
लान परेन त, लान परेन त। 5-5 वर्षमा चाहिँ के सिधै त्यसो काम गरिदिन्छु त म।
हो नि, हुन त।
तिनवटा मेरो दलान धमिराले खाएर भाँचिन लाएको थियो, त्यो नभए मौका पारेर तिनवटा दलिन चाहिँ नि हाले हो मैले, अनि एउटा रुख बेचिदिया हो। ल जा त, बेच्न पऱ्यो कि परेन मैले?
ए
अब हुन त अब जे जस्तो भए पनि त्यसो सम्पत्ति चलाइदिएको छु, तिमीले भने पनि ठिकै हो।
हो।
त्यसको मुख भन्दा पनि देवरको मुख हेरेर चाहिँ नि अब ठिकै छ त, 2 दिन तिमीले राख, 2 दिन म राख्छु, खाना बस्न दिउँला, त्यसपछि लिपोत दुईजना मिलेर गरौँला, त्यसलाई पनि गर भनेर उ गरौँला।
मिलाएर गरौँला।
अँ
अब जे जस्तो भए नि थुतुनै अब त्यस्तो भए पनि मन राम्रो छ बिचरा। अब त्यो उसलाई पनि त अब यत्रो टाइम काठमाडौँ बस्ने भनेर गएकी मान्छे फर्केर आउँदा नरमाइलो लाग्यो होला, ठिकै छ।
फेरि होइन, सिधी सम्पत्ति सबै बेचेर जाने होइन नि त, झिटी झाम्टै बेचेर गएकी, कत्रो नै उहाँ बिल्डिङै ठडाउँछु, उहाँ धरारा जत्रो घरै बनाउँछु जस्तो गरेर गई।
त्यही त नि बिचरा अब नगइराखी मान्छे अब के कस्तो हुन्छ भन्ने कुरो थाहै भएन।
ला त्यसलाई बिचरा त भन्न मन लाग्दैन मलाई। हेर त्यसको बानी बेहोरा हेर्दा मलाई त मेरो देवरको माया लागेर हो।
हो
ल जे जस्तो हुनु नहुनु भयो, अब तिमीले भने जस्तो ठिकै छ। त्यो अपराधी नि भने हामी अपराधी छैनौँ, त्यो बैगुनी भए नि हामी चाहिँ गुणले मार्छौँ गाउँठाउँको मान्छे।
हो, आफ्नो गाउँठाउँको मान्छे अब भोलि मर्दा पर्दा हामी मर्न आँट्दा उसलाई, ऊ मर्न आँट्दा उसलाई पर्दा हामी, त्यही त हो नि। गाउँ समाज भनेकै यही हो क्या, नत्र भए सहरमा त नको नको चिन्नु न जान्नु, मरे नि थाहा हुन्न, खान नपाएर भोकै हिँडे पनि त्यही त, खान नपाएर भोकै बसे नि सहरमा लाखा भन्ने कोही हुन्नन्।
हो त्यसले हो कहाँ ती मरे नि थाहा हुँदैन, ती मरे नि थाहा हुँदैन। यहाँ त कमसेकम ऊ पारी पारी गाउँका मान्छे मरे नि हामी त जान्छौँ नि होइन। त्यो नि कराउने
मानवता भनेको गाउँ भनेको यसैलाई भन्ने हो क्या दिदी।
हो।
त्यही भएर उ गरौँला, मिलाएर गरौँला, देख्दाखेरि माया लाग्यो, किन अब त्यसरी बिचराको मन दुखाउने हो त नि।
ठिक छ ठिक छ, तिमीले भने नि ठिक हो।
ल्याउनु खै त्यो हँस्या, अब छिटछिटो घाँस काटेर जाउँ क्या अनि बरु।
बरु हो जानी छिचिरो गरेर काट, मलाई पुगिहाल्यो।
ल यतिले पुग्छ।
तिमीले एक अँगालो काट, धेरै काट्नु ए धेरै चाहिँदैन क्या, अघि हालिदिइसकेको छ, पुग्छ मलाई यतिले, यो कम हुन्छ यो आडिलो।
ए हुन त तपाईँको त एउटा बाख्रा त हो, उ यहाँ नि छ, टिप्नु न, यो म छिटछिटो काटिहाल्छु क्या।
अनि अब तिमीले ल अलिकति काट, त्यसपछि अनि हामी दुईजना गएर यसो अब सहयोग गर्नु पर्यो, के गर्नु, दुई चार दिन यसो बस्न खान दिउँ, त्यो जति चण्डाली होइन।
हुन्छ हुन्छ दिदी,
ल छिटो गर है, ल म यो माथि राख्छु है त, तिमी काटेर आऊ, म यो राख्दै गर्छु।
हुन्छ हुन्छ,
ल
ल ल दिदी हुन्छ।
ल पानी खाऊ।
पानी दिएछन् जे भयो नि गाउँका मान्छे भनेको चाहिँ गाउँकै हुने रहेछन् के। त्यत्रो झगडा गरेर कराएर पठाएको मैले अघि, मलाई पानी दिएर पठाइछ त्यसले। ए त्यो सहरमा वल्लो कोठाबाट पल्लो कोठाका आइमाईहरू जरक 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 पर्ने, पानी सिद्धेह जारको पानी खान पर्ने त्यसका बाउको झोल। हाम्रा यहाँ त सरर मूल फुट्छ, उहाँ जारमा जारमा पानी ल्याउने। हाम्रा त खै आफ्नो स्वास्नीको अर्को पहिला जार भन्थे, उहाँ त खाने पानी भाँडोको नाम नि जार हुँदो रहेछ। अब ए दिन कस्तो गर्थे यी गाउँघर भनेको चाहिँ गाउँघर हो बुढा।
अहिले ठुटोना अलिक कम चलाउनु गर के, ठुटोना चाहिँ ए ठुटोना गरेर गाउँ समाजले नराम्रो पनि भन्छ, के भन्छ।
ए थुतुनो छ र त गरी खान पाएको नि। राम्रो भने नि भन्नुहोस्, नराम्रो भने नि भन्नुहोस्। अब राम्रो भनेर के भएको छ, नराम्रो भनेर के भएको छ?
अलिक ठुटोना चाहिँ अलिक कम चलाउनु गर के।
फस्स गनाउने पानी दिन्छ दिन त फेरि।
राम्रो पानी त हुनु पऱ्यो नि त, के किनेर खानु पऱ्यो, पैसा हुनु पऱ्यो।
अब गाउँको मूलको पानी त साथ राम्रो हुन्छ, खै के पानी दिएर मरिकियो अनमनिकीले। ए बा हजुर,
छोरी दाइ भाउजूले आउनु भनेको छ।
ए खुसी नै भन्ने के बा भाउजूले अस्ति नै भुतालेको बदला लिनलाई आई भने भुतालौँला भनेर हो।
ए खुसी राम्रो छोरी होइन होइन, अहिले राम्रो मुखले ठिकै छ, अब आएको लिएर आउनु भनेको छ, जाउँ छोरी।
जाने कि के गर्ने बुढा?
किन जानु दाजु भाउजूलाई के नाना भाटी भन्ने बेला भनिस्, अब फेरि जाने कुन मुखले लिएर जाने अब?
यो अहिले त राम्रो भनेको छ के, आउनु भनेको छ।
होइन ससुर, अब हामी जान्न।
ए
जे जे भने नि जे जे गरे नि
ल जाउँ
आइरहेछ त नि।
दाइ भाउजू भनेका दाइ भाउजू हुन्।
त्यही भएर ठुटोना अलिक कम हिसाब चलाउने
ए
अनि यस्तो भन्नु के शत्रुनीहरू आए मेरो दैलोमा,
भनेको।
फेरि मुखैमा सतुर्नी के हो बोली वचन पनि।
शत्रुनीहरू।
झन् तिमीलाई सहयोग गर्न नमिल्दा त्यति राम्रो बस न, त्यति राम्रो
सहरमा त संस्कार राम्रो हुन्छ भन्छ त दिदी, के भएको यो?
के भने
जतिखेर तेरो कोही राम्रो त नराम्रो भन्छ। ए बुढा यतापट्टि बस त, आऊ यता बस, यहाँ बस,
ल हेर, तिमीले झन् दुःख पाए, बाबुले दुःख पाए भनेर यी बस
मेरो भाउजूलाई ससुर नभन फेरि।
यहाँ बस, यहाँ।
किन टराएको? अरे उसले
के कहाँ मोली लाउन आएका हो कि फुफा पारेर?
ल बस, तिम्रो घर यस्तो बिजोग हो भनेर हामीले सल्लाह गरेर हेर, म त ल जेठानी शत्रु नि दुश्मन भएँ, यो गाउँले हेर त छिमेकी बहिनीले,
कस्तो बेइज्जती कुरा गरिदियौ क्या तिमी, तिम्रै राम्रो भलाइको कुरा गर्न आएको झन्।
यो दुश्मन भन्दा कम के हो र? अहिले आएर बाजेर गयो कि मसँग।
त्यो त तिम्रो बेहोराले हेर, तिमी खराब भए नि हामी खराब हुँदैनौँ।
मैले के भनेको थिएँ? तिमी पहिले उफ्रेकी होइनौ?
अनि ल छोडिदेऊ यो कुरा।
मैले के नराम्रो भनेको थिएँ र? झन् तिमीहरूलाई चाहिँ लगेर हाम्रो घरमा राख्ने, अलिबार बनाएर खानिदिने, यहाँ केही पनि छैन, अब यो घर पनि लड्न आँटेको छ, लिपलाप गरिदिने, चटक्क बनाइदिने भनेर झन् उ गरेको त।
अनि हामी तिमी लिएर लिपलाप गर, पहिलाको जस्तै बनाम
अनि
तिमीहरू नि आइदिन्छौ लिप्न?
ल आइदिन्छौँ भनेर त बाबुलाई त्यति
नआउने भए किन आउँथ्यौँ त?
छोरी।
राम्रो छ भनेर पठाएको।
अब दाजु भाउजूले के भनेको छ भने, ए मेरो चेलीबेटी आउनु भएको छ, ल ल ल लिएर आउनु भन्दा म त लिन आएको, जाउँ त कहाँ
ए यो वा बिचरा उहाँ
अनि दुई चार दिन उसको तपाईँ केही पर्दैन, बिनाका र मेरोमा राख्छौँ हामी।
यता बस्ने भन्ने कुरो गर्नु।
अनि तिनटी भएर रारी लिपपोत गर्छौँ, केटाहरू माटो मुछ्नु, केही चिन्ता छैन। तिमी चण्डाली खराब भने हामी त्यस्तो छैन। हेर तिम्रो नि अब हुन त के के नै होला भनेर सहरा गयौ, सहरा माया गर्दो रहेछ नि त तिमीलाई।
ए के को गर्ने अलक्षिनी बोक्सिनीहरू ओल्लो पल्लो कोठामा बस्नेहरू खानेपानी माग्दा नि नदिने।
ल देख्यौ,
ए त्यो हाम्रो त स्वास्नीको अर्को कोहीलाई जार भन्छ नि, त्यहाँ त खानेपानीको भाँडोको नाम जार रे फेरि।
ए ल हेर कस्तो उल्टो।
म त उल्टो।
त्यही हो क्या, सहरै त्यही हो क्या, यस्तो हो नि त।
अनि त्यही जारको पानी खान पर्ने र त्यसको बाउको झोल 50 रुपियाँ एक जारलाई। ल
ल
अन्त
हेर त।
अनि
ए आमा
त्यत्रो पैसा हालेर किनेको कुरा कसले दिन्छ त तिमी पनि त अरूलाई दिन सक्दैनौ, अरूले पनि
त्यो भाँडो सहित होइन क्या, फेरि पानीलाई मात्रै, त्यसको बाउको झोललाई मात्रै 50 रुपियाँ।
ल ल हुन्थ्यौ, छोडिदेऊ। तिमीले नै कुबुद्धि बिगार्यौ, के के नै होला भनेर गयौ है।
बुद्धि चाहिँ बिगारे होइन है। अब
अब बिचरा त्यो बाबुले नि काम पाएनन् है।
होइन। कोही कोही अब राम्रै पनि भएर बसेका छन् काठमाडौँ।
तिम्रो खप्परा त्यसो नभन, अब खप्परा
यो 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 जड्या भर हो के,
नचले हो तेरो ठुटा
लेखेको आफ्नो जे छ।
भयो क्या भयो, चुप लाएर बस।
नगरेखेरमा यो गाउँ समाज बाँडेको
यो जड्या भर हो के।
मेरो छोरी बल्ल बल्ल आई
मलाई अर्को थाहा छैन देउरानी नानी, यो तिमीले चाहिँ लुगा फेरेर अर्को लाउ त। अनि हामी तिन चाहिँ मिलेर काम गर्ने, यी दुईटा दाजुभाइले हिलो मुछ्छन्, लिप केही न पनि 3 दिन त हामी सकिहाल्छौँ यो।
हो त,
एउटा भाग्यको कुरा पनि हो क्या सुन्ता, तिमीलाई यहीँ यो ठाउँलाई स्वर्ग बनाएर राम्रो बनाउन लेखेर पो त्यो गाउँ सहर गएर टिक्न नसकेको हो कि त नि।
अनि जाऊ लुगा फेर, मलाई त अति सुहाएन।
यो लुगा फेर्नै पर्दैन के, रिस गराउँदाखेरि मैले भित्र लगाएका लुगा देख्दा
होइन के भाउजू, यो लुगा किन लायो भनेखेरिमा तै मऱ्यो नवीन मऱ्यो भनेर यो सेतो पहिरन लाएर बसेको के यो।
यो नवीन दाई फेरि
हो त्यो रिसले हो, बुद्धि बिग्रेको, छोडिदिउ, तपाईँ पनि पिर नगर्नु।
बेला बेलामा त्यो परिवारमा औलो नलुनी आगो बल्दैन,
आगो बल्दैन। अब आफ्नो बुढाबुढी
के गर्न लागेको क्या
कहिलेकाहीँ भइहाल्छ
किन
फेरि तिमीले चाहिँ?
मेरो लुगा देखेर रिसले चाहिँ नमराऊ, घर लिप्ने भयो फेरि क्यान्सल नगराऊ। अब बजारमा बसेको खाएको मान्छे हो, लाएको हो।
ए काठमाडौँमा बसे पुइन्ट र टी सर्ट लगाइछिन् के, पुइन्ट र टी सर्ट लाउनु चलन
हेर
अनि त्यस्तो फेरि अनि हामीलाई चाहिँ यस्तो चाहिँ किन देखाउन आएको हो त नि?
केही त्यस्तो नगर न, यो त्यसो नभन।
यो मुर्दो मोरो भनेर बाटा
राति आएको भए त तर्साउने जस्तो चाहिँ डरै लाग्ने खालको भएर सेतै पुरै।
केही भने कति गर्छ क्या यो
छोरी। बुढालाई पनि तिम्रो नभन के
म मऱ्यो भने त्यति भात खान्छ,
यो
के भने आफ्नो श्रीमान हो, शिरको
म मऱ्यो भने त
भने।
फुल हो के,
हो ठिक भन्नुभयो बाले।
श्रीमान भने भगवान हो, शिरको फुल हो, यस्तो नसोच, जाँड खाने
शिर फुल हो।
शिरको फुल यो त मेरो पैताला उनी लाग्दा नसुहाउने छ यो त।
डढा त्यस्तो नभन मेरो अगाडि मेरो
त्यस्तो लाग्थ्यो भने किन गएको थियौ त नि? नजानु गइसक्यो अब फेरि अब तिम्रो यो लिप्न आएको, अब यही साडी पटाएर दिन गएपछि अनि कताबाट लिप्नु?
लौ त यो पटाउ
ल ल
लिप्न त भोलिबाट लिप्ने, म थाकेछु अब।
यस्तो सेतो लुगा हेर नि, उनीहरू कसलाई
तिमी नगरे नि हामी गर्छौँ नि होइन दिदी? पानी सानी बोकेर ल्याउँछौँ
हामी गर्दै गर्छौँ, तिमी खाजा बनाऊ, तिमी खाजा बनाऊ।
ए मलाई त बजारमा के भन्थ्यो भन्दा मलाई त ए यति राम्री तिमी त हिरोनी जस्ती छौ, यस्तो कराउँदैछ के गरेर फस्यौ भन्छ।
ए
त्यो बेच्न लानलाई भनेको आजकल थाहा छैन, नचाहिने बेसेसरी कि के के गराउँछन् नि। तिमी धन्न फसिनौ, आइछौ मेरो देउरानी घर धन्न
खै यही मुर्दाले त्यसलाई पिट्यो अनि भागेको फेरि।
यसको मुखै गति लेखेन भाउजू।
हो। अब कुबुद्धि बिग्रियो बाबु, तपाईँ नकराउनु। अब उसले लुगा फेरिन्, हामी चाहिँ त्यहाँ माटो तपाईँहरूले माटो मुस्दिनु,
ल हामी ए यस्तो छ है सबै आऊ हिँड्नु क्या
बढार कुरार गर
भाँडाकुँडा लिएर आऊँ पहिला, जे जे भयो नि तिमीहरूलाई चाहिँ धन्यवाद। ल मैले त्यत्रो मुख छाडेँ, गाली गरेँ, संसार गरेँ,
ल।
होइन हामी यो माटो चाहिँ अहिले उठाउँदै गर्छौँ क्या, यो जम्मा गर्छौँ यत्रो रास रास चाहिँ होइन।
त्यो
चाँदीहरू लिएर आउँ न त, चाँदी कुट्टो ल्याउँछौँ।
संसार कति गाली गर्दा कस्तो गर्दा नि गर्दैन।
हामी रिसाउँदैनौँ, हामी
ल ल
तिमी मूर्ख भयो नि हामी मूर्ख छैनौँ।
रिसाउँदैनौँ, हामी दुईटा, हामी मूर्ख हुँदैनौँ।
अब यो नवीन दाई पानी लिन बोतल कहीँ पाइन भनेर लिन गएको देखेर नि म त साह्रो माया लाग्यो। अब जस्तै भयो नि गाउँ छोडेर गयौ, नरमाइलो लागेको थियो गाउँ छोड्दाखेरि। जति नै तिमीहरू झगडा गरे नि गाली गरे नि आफ्नै गाउँमा बस्न आएछौ, मलाई त त्यो कुरामा खुसी भएर पनि म त फेरि मनैदेखि इच्छा जागो क्या।
ल ल कन्थन जुठे दाइ पनि गर, तपाईँ चाहिँ साडी ल्याउन, हामी चाँदेर उ ल्याउँछौँ। अब यिनले बढार्दै गर्छन्, हामी चार पाँचजना मिलेर 2 दिन।
होइन उनी अब बिचरा भर्खरै आएको थाकेकी छिन् क्या, हामी गरौँ न त के भयो त नि,
ल ठिकै छ त, ल ल
मुचोरी लिएर आउनु
तपाईँ पनि लुगा फेरेर आउनु।
ल
बढार्छु।
ल लुगा
ल जाऊँ,
ल ल, मैले लिएर आउँछु।
फेर्नु।
ल
हामी लुगा फेर आउँछौँ।
दाइ भाउजूलाई लिएर आउनु है बा।
ल ल ल छोरी, ल ल।
जे भयो नि गाउँ भनेको चाहिँ गाउँै हुने क्या बुढा होइन, आफ्ना दाजुभाइ भनेको आफ्ना दाजुभाइ हुने, त्यत्रो झगडा गरेर यसरी सघाउन आए।
गाउँ भने गाउँ राम्रो,
ए सहरमा कसैले हेर्छ नि, हेर त रातारात पोका बोकेर भाग्न पर्ने मुर्दाहरू।
यो गाउँ भनेको गाउँ राम्रो, गाउँ रमाइलो भनेर भन्छ हो के।
छोडेर नजान पर्ने रहेछ आफ्नो गाउँठाउँ जस्तो त अन्त नहुने।
अब गाउँ भने गाउँ हो कि, आफ्नै गाउँ ठाउँमा राम्रो हुन्छ, रमाइलो हुन्छ। ऊ आफ्नै भाउजूहरू सघाउँछु भनेछ, दाजु सघायो भने हामीलाई राम्रो हुन्छ।
त्यही त।
यसरी चाहिँ अब आइरोमा गाली नगर के त्यसरी।
के यो छोडेको घर नि यस्तो काम लाग्यो, स्वार्थी सहर काम लागेन। अब यही छोडेको घरमा बस्ने स्याहार्ने, पहिल्यै नछोड्न पर्ने रहेछ, घर छोडेर गल्ती गरियो, आफ्नै छोडेको घर बस्ने अब।